बालेन आफैले झोक चलेर राजीनामा दियो भने झोकी खालको मान्छे छन्, दियो भने दिए, होइन भनेदेखि रविले चाहिँ उनलाई गलाउन सक्दैनन्, यो चाहिँ ग्यारेन्टी छ। काङ्ग्रेस एमाले त शिला खोज्ने मात्रै त हो। काङ्ग्रेस एमाले के गर्दैछ त भन्दाखेरि शिला खोजिरहेछ अहिले। ओलीलाई म धेरै लखेट्छु। ओलीले यो संस्थागत भ्रष्टाचारको सुरुवात गरेको नेपालमा मन्त्रीको प्रधानमन्त्री भएर उनले नै हो भनेर म भन्छु पनि। उसले त के सोच्यो भने म चाहिँ सबै कुरा मै हुँ भनेर सोचेँ, अलिक बढी घमण्ड गरेर त्यो घमण्ड भगवान्ले कहिलेकाहीँ धेरै घमण्ड गर्नेहरूलाई एउटा देखाएर चुर बनाइदिन्छन् क्या। सबैभन्दा नेपालमा राजनीति गर्ने भने कोही सिल्ली छ भने त्यो रवि लामिछाने हो। रवि लामिछानेको सिल्लीपनालाई विश्वास नगर्नु। बाहिर एउटा कुरा भन्नुहुन्छ, भित्रको मनमा धेरै खुरापत हुन्छ। अहिले नै हानिदिउँ कि भनेर सोचेको थियो, अहिले चाहिँ नगरौँ नगरौँ भन्ने भयो। किनभनेदेखि भारतले पूर्ण रूपमा उनलाई साथ दिइसकेको छैन। कसैलाई बिगारेछन् स्वकीयले बिगारे, प्रचण्डलाई के अरे बिगार्ने पनि स्वकीय हो। मैले सबै स्वकीयसँग कुरा गरेको छु। फेरि प्रचण्डको स्वकीयसँग पनि कुरा गरेको छु, अनि केपी ओलीको स्वकीयसँग पनि कुरा गरेको छु, माधव कुमार नेपालको स्वकीयसँग पनि कुरा गरेको छु।
त्यही लहराबाट
हेर्नुहोस् है, यी सबै काम स्वकीयहरू काम नलाग्ने हो। तिनीहरूलाई चाहिँ अब त पैसा भेट्यो भने त कानुन अनुसार भेट्यो भने कारवाही गऱ्यो भने, तर उनीहरू चाहिँ पैसै नभयो भने पनि एकदम नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भन्ने टाइपका के त्यो स्वकीयहरू, ती सबै वाहियात काम नलाग्ने। आफ्नो ग्रुपका मान्छेहरू टुरा भए, टुरा भएपछि के हुन्छ, लाखापाखा लाग्छन्, धेरैजना गगन थापातिर जान थाले भने टुराहरूको संरक्षण गर्नु पऱ्यो। अनि टुराहरूको संरक्षण गर्न आए एउटा, अर्को अब अदालतले पक्रिँदैन भने पक्रिने मान्छेहरू त ल्याउँदै ल्याएन नि, छोरा ल्याए, श्रीमती ल्याए, ल्याएन किन उनीहरूलाई पक्रिन्छ भनेर नल्याएको त हो। अब आफू पक्राउनु नपर्ने ग्यारेन्टी भएपछि यहाँ राजनीति गर्नु पऱ्यो नि त। पुरानो 5 पल्ट मात्रै प्रधानमन्त्री भइएको छ, ज्योतिषीले 7 पटक भनेको छ, 7 पटक पुऱ्याउनु परेन। अब म किन अब राजा ज्ञानेन्द्र पनि 3 पटक राजा हुने भनेर लेखेको छ, चिना भन्दैन होइन, 2 पटक मात्रै भएको छु भने एकपल्ट मेरो अझै हुन्छ भनेर उहाँ बसिरहनु भएको छ।
त्यो त सम्भावना छ, खेल छ त्यसको अझै।
कुरेर कहिले हुन्छ भने यसो गरेर कुरेर बस्नुभएको छ। उसले पनि यसो सोच्यो, राजा पनि एकपल्टलाई कुरिरहेछ, म पनि 2 पल्टलाई कुरेर दुईजना मिलेर उसलाई पनि एकपल्ट बाहिर पुर्याइदिनु पऱ्यो, मेरो पनि पुग्छ भनेर आएको पनि हुनसक्छ नि त।
त्यो बिरालोले मुसा ढुके जस्तै ढुकेर बस्या हुन् कि?
हो, दुइटैले त्यही गरेर बालेन्द्रले भ्रष्टाचार गर्न दिँदैनन्। भ्रष्टाचार कसरी गर्नुपर्छ भने त्यो टेक्निकहरू स्वर्णिम वाग्ले र रविलाई थाहा छ। यी दुईजनाले बालेन्द्रले नथपाउने गरी कसरी भ्रष्टाचार गर्ने भने दोस्ती गरेको थियो उनीहरूले, अल्पकालीन दोस्ती हो क्या यिनीहरूको त पनि, के अरे भ्रष्टाचार गर्नलाई उपायहरूको खोजी गर्नको लागि तिनीहरूले स्वर्णिम वाग्ले र रवि बिचमा अल्पकालीन दोस्ती भएको छ। बालेन्द्र शाह प्रधानमन्त्री हुँदैछ त्यो दोस्ती रहिरहन्छ रवि र स्वर्णिमको, तर बालेन्द्रले कुनै झोक लाएर छोडिदियो भने प्रधानमन्त्री, त्यसमा फेरि उनीहरूको दोस्ती हराउँछ त्यो दुइटाको, कि ऊ दुइटा कम्पिटिसन गर्छ, म प्रधानमन्त्री हुन्छ, दुइटैले कम्पिटिसन गर्छन् क्या त्यही भएर। अनि फेरि बालेन्द्रको कमजोरी भनेको कोही छ भने नेपालमा त्यो भनेको रवि लामिछाने। फेरि अरूले भनेको भन्न सक्दैन, तर रविले त भनेको मानिदिनै पर्यो, अध्यक्ष हो, हटाइदिएला फेरि त्यहाँ संसदको नेताबाट।
कसरी?
उसले भनेको मान्न ऊ बाध्य छ, त्यही भएर उसले भनेको मान्ने भएरै उसले अर्थमन्त्रीलाई नहटाएको हो नि त। भित्रभित्र त रिस उठेर आइरहेको छ उसलाई, तर के गर्नु।
दर्शक हामीसँग कुराकानी गर्नको लागि हर्कवादका लेखक, चर्चित डाक्टर तथा प्रोफेसर विजय मिश्र सर हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? के छ नेपाली राजनीति पछिल्लो विकसित घटनाक्रमलाई कसरी निहालिराख्नु भएको छ?
जस्तो पहिले थियो त्यस्तै मान्छेहरू ए सरकार भनेको सरकार बनाइसकेपछि सक्दा रहेनछन्। नेपालको विभिन्न समयमा बनेका उत्ताउलो सरकारहरूमध्ये एउटा यो सरकार पनि उत्ताउलो जस्तो देखिन्छ होइन। के किन गर्छु भन्छ उत्ताउलो पारा। अब तर त्यो गर्दाखेरि यो उत्ताउलो धेरै भयो भनेर राजसपाले धेरै छोराछोरी जन्माउँदाखेरि मान्छेलाई त्यो सम्हार्न मुस्किल हुन्छ नि त। 183 सिट जन्माएको छ होइन, त्यो भएपछि त त्यो कोही कस्तो छ नि, यो 5वटा मात्रै एक छैन, झन् 183 एक हुने कुरै आएन, हेर्नु फरक छ नि त। अनि कोही कसैले के भन्छ कसैले के भन्छ, हिजो ल्याएर ट्युसन पढाए रविले, यसो गर्नु हुँदैन उस्तो गर्नु, ट्युसन पढ्ने ठाउँमा फेरि एउटा मान्छे चाहिँ आएन फेरि, त्यो चाहिँ बालेन्द्र चाहिँ संसद होइन भनिसक्यो उसले।
संसदीय दलको बैठक बनिएको छ, संसदीय दलको नेता
अब भन्न भने सुरुमा भने एकछिन चेन्ज गरे नि, आएको भए संसद दलको बैठक हुन्थ्यो, नआएपछि संसद दलको बैठक होइन यो, यसमा त अरूलाई पनि बोलाएको नि भन्छन्।
नआएपछि
अरूलाई कसलाई बोलाएको त? सांसद कि मन्त्री? मन्त्री पनि सांसद त हो नि। गैर राजनीतिक व्यक्तिलाई सांसद बनाएको भए एउटा कुरा आउँथ्यो त, छैन, आफ्नै सांसदभित्र मात्रै मन्त्री बनाएको, मन्त्री बनाएको छैन। अब त्यसले गर्दा के देखिन्छ भने हिजो डिफेन्स गर्नुसम्म गरे भनेपछि रविको रफु मास्टर बालेन्द्र भने हिजो प्रमाणित भयो। म एक्लो पऱ्यो भन्दा कविता लेखेको हो भने नि त।
कलाकार हुन् भने, कलाकार पनि हुन्, कवि पनि हुन् भनेर उहाँले बचाउ गरे, यसले के सङ्केत गर्छ?
रफु मास्टर भएको नि के त नि त्यो, त्यसले मैले यति यति गरेर तपाईँलाई जोगाएको छु, यसो अलिअलि त दिनुपर्छ नि हो भ्रष्टाचार गर्नु भनेर फेरि भन्थ्यो शिवाजी भन्यो नि त। लास्टमा गएर राजदूत नियुक्ति गरेर रोकिरहेको छैन, अहिलेसम्म गरेको छैनन् होइन।
कमिसनको पैसा मिलाउनु कसरी गर्ने होला भन्ने चिन्ता भइरहेछ उनीहरूलाई।
खम्बा बनेर उभियो नि त रवि लामिछाने, काङ्ग्रेस एमाले कति बेला रासोपा फुट्छ र खाउँला भनेर हाँ गरेर बसिरहेको थियो ओली प्रचण्डहरू हिजो।
होइन उनी होइन फुट्छ यसो त होइन, फेरि फुटाउनको लागि रिहर्सल गर्दैछन्, कुनै झ्याप्पा जाने एकैचोटि गर्नु हुँदैन। डमी के हुन्छ, नाटक गर्दाखेरि नाटक मञ्चनमा पनि 3 पल्ट 4 पल्ट त्यो गर्छन् के, डमीको खेल खेल्छन् अनि स्टेप सबै पुरा भएर झ्याप्प पार्छन्। अब यो पहिलो खेल स्टेप हो यो अहिले हिजोको नाटक मञ्चनमा सफल हुने भएन, किन आउँदै आएनन्।
बालेनको पक्षमा रासोपा खम्बा बनेर उभिन्छ, कसैले नजिताए हुन्छ फुट्छ भनेर त उनले त भने त हिजो।
त्यो त प्रचण्ड र केपी ओली पनि भन्थे त, मर्दा पनि सँगसँगै, के अरे स्वर्गमा पनि सँगै नर्कमा पनि सँगै भन्थे। एक हप्ता नबित्दै च्वाट्ट पार्थे, कस्ता फेक मलाई बेकुफ बनायो हुन्छ। राजनीतिमा सबैभन्दा नेपालमा राजनीति गर्ने कोही सिल्ली छ भने त्यो रवि लामिछाने हो। रवि लामिछानेको सिल्लीपनालाई विश्वास नगर्नुहोस्। बाहिर एउटा कुरा भन्नुहुन्छ, भित्रको मनमा धेरै खुरापत हुन्छ। अहिले नै हान्दिउँ कि भनेर सोचेको थियो, अहिले चाहिँ नगरौँ नगरौँ भन्ने भयो। किनभनेदेखि भारतले पूर्ण रूपमा उनलाई साथ दिइसकेको छैन रविलाई।
रविलाई यदि उनले त्यो चिताएर गरे भने, आँटे भने के हुन्छ नेपाली राजनीति भन्नुहोस् त अहिलेको अवस्था?
रासोपा फुट्छ। मधेसले, मैले के देखेको छु भने मधेस हेर्नुहोस् है त, अब तपाईँले प्रधानमन्त्रीको अनुहार बालेन्द्र शाहको देखाएर यदि 183 आएको सबैले भन्छ होइन, अब उसलाई हटाउने बित्तिकै के हुन्छ भने, अब तपाईँले मैले के भनेको छु भने उनले हटाउँदैनन्, उनले कविता लेखेको हो भने के भने, किनभने नि बालेन्द्र शाहको विराट स्वरूप देखे क्या। बालेन्द्र शाहको किन मधेस मूलको भएकोले भारतको त्यसै पनि सेन्टिमेन्ट रहन्छ क्या बालेन्द्रपट्टि, एउटा फाइदा। दोस्रो फाइदा अमेरिकाको सेन्टिमेन्ट रविभन्दा बढी बालेनलाई हुन्छ, किन रविको उतैतिर पनि के मुद्दा सुद्धा छ अरे भन्छन् होइन। तेस्रो चाहिँ फेरि तपाईँले हेर्नुभयो भने नेपाल आर्मीले मलाई प्रधानमन्त्री हुन दिएन भनेर गुनासो गर्ने रविलाई बालेन्द्रलाई चाहिँ आर्मीले सहयोग गरिरहेछ भन्ने कुरा छ। त्यहाँबाट पनि बलियो को भयो त? रवि त बलियो भएन, बालेन्द्र नै बलियो भयो। त्यसपछि अमेरिकन युथ काउन्सिलकै विद्यार्थीहरूको सङ्गठन थियो नि, त्यसमा त रवि त थिएन, को थियो त भन्दाखेरि बालेन्द्र थिए। भने त्यो युथले पनि जेनजी आन्दोलनको युथले पनि के गर्ने भनेदेखि बालेन्द्रलाई पनि सपोर्ट गर्ने, बालेन्द्र पिलर थिए, ऊ चाहिँ सहायक, यसो जेलमा भएको भगाएर ल्याएर यसो एउटा ग्रुपले चाहिँ अर्याल ग्रुपले प्रधानमन्त्री बनाइहाल्न सकिन्छ कि भनेर भन्यो, तर सकेन। भने त्यतिखेर प्रधानमन्त्री बनाउन सकेन, त्यो एकदम सुवर्ण अवसर थियो
रविलाई
रविलाई होइन। त्यसो भएपछि के भने त्यो अवसरमा पनि के अरे अमेरिकाले नो भनेर भारतको चोइसमा पनि नपरेर अनि सुशीला कार्की भयो नि त होइन। अब यो तपाईँले हेर्नु भने के देखिन्छ, त्यसले गर्दा यो कुराले गर्दा पनि को त भयो भने कसको नाउँले बालेन्द्रले अब जेलबाट निक्लिए रविलाई बनाऊ भनेन नि त, बरु जेनजीको केही मान्छेहरूले होइन, जेनजीको केही मान्छेहरूले के गर्यो भनेदेखि रविलाई प्रधानमन्त्री बनाउन यो जेनजी आन्दोलन भएको होइन भनिदिए त्यतिखेरै। बालेन्द्रले पनि सुशीला कार्कीलाई प्रधानमन्त्री समर्थन गर्नुहोस् भनेर फेसबुकमै लेखिदिए भने चोइस रहेनछ नि त उता। त्यसो भएपछि मैले 4-5 वटा तपाईँलाई कथा सुनाइसकेपछि स्वयं अर्थमन्त्री स्वर्णिम वाग्ले पनि यसलाई चाहिँ फसाउनु पाए मै प्रधानमन्त्री हुनु पाए हुन्थ्यो भन्ने भित्रभित्र रणनीतिमा छन्। त्यसो भएपछि कतै एउटा पनि सहयोग अहिले रवि लामिछानेलाई छैन। त्यसो रवि लामिछानेले 2 वर्ष चाहिँ आफ्नो त्यो हुन्छ शरीर बनाउने हुन्छ नि, के अरे कसरत गरेर त्यो सबै त्यो बिग्रेको रिलेसनहरू जुन छ त्यो रिलेसनलाई बनाउन 2 वर्ष ट्याक्क, त्यो 2 वर्षसम्म संविधानमै के छ अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन भनेको सेन्स के हो त? अविश्वास प्रस्ताव ल्याउनु पाइने भनेको त पार्टीले संसद दलबाट हटाउनु नपाउने भन्ने एउटा नैतिक दबाब त पर्छ नि त। 2 वर्ष पछाडि चाहिँ के गर्ला थाहा छैन, 2 वर्षमा देश कहाँ पुग्छ थाहा छैन। तर 2 वर्ष चाहिँ उनलाई यदि बालेन आफैले झोक चलेर राजीनामा दियो भने झोकी खालको मान्छे छन्, दिए भने दिए, होइन भनेदेखि रविले चाहिँ उनलाई गलाउन सक्दैनन्, यो चाहिँ ग्यारेन्टी छ,
इन्द्रको बाबु चन्द्रले पनि सक्दैन।
सक्दैन।
अब रविले नसकेपछि काङ्ग्रेस एमाले के लाग्ला त?
काङ्ग्रेस होइन, काङ्ग्रेस एमाले त शिला खोज्ने मात्रै त हो। काङ्ग्रेस एमाले के गर्दैछ त भन्दाखेरि शिला खोजिरहेछ अहिले। जस्तै हामी पहिले खेती गर्थ्यौँ नि गाउँघरमा, धान काट्ने बेला हुन्थ्यो, धान काट्ने 10 बोझमा 1 बोझ धान काट्नेले लान्थ्यो अनि 9 बोझ ल्याएर घरमा राखिदिन्थ्यो अनि दाउनी गर्ने यताउता गर्थ्यो। तर त्यो आधा लार काटेको हुन्थ्यो नि त्यहाँ, अनि आधा माथि बाला मात्रै काटेर ल्याएको हुन्थ्यो उसले, आधा त्यहीँ रहेको हुन्थ्यो। त्यसमा कहिलेकाहीँ कुनै कुनै धान त उल्टा परेर त्यहीँ बाला उसमा रहन्थ्यो नि त पुवारमा। अनि त्यो चाहिँ खोज्न जान्थ्यो क्या केटाकेटीहरू, मान्छे शिला खोज्ने मान्छेलाई है।
शिला खोज्ने कि के भन्ने?
हो त्यही शिला खोजिरहेछ अहिले काङ्ग्रेसले, एमाले, नेपाली कम्युनिस्ट पार्टीले। ऊ त शिला मात्रै ए कतै त बाँकी रह्यो भने नत्र 183 लगिदिइहाल्यो, मेन धान त
एकै दिनमा तपाईँको 7 लाख जम्मा गरेर 30,000 जम्मा गरेर हामी चाहिँ ढाल्छौँ, यिनीहरूले नै सिकाएको हो भन्न त भ्यायो त प्रचण्डले।
त्यही त तपाईँले जम्मा गरेर, तर त्यतिखेर पैसा ल्याएर जम्मा गरेको थियो, तर 24 गतेको घटनामा मान्छे जम्मा भएको पैसा ल्याएर होइन। यहाँनिर सरकारको आक्रोश कसैले पैसा दिनु परेको थिएन, सबै घरबाट एकजना दुई मान्छे निक्लेर गएको थियो, यसरी बच्चा मार्ने हो भनेर, विद्यार्थी मार्ने हो भनेर गएको थिएनन्। 24 गते कसैलाई पैसा दिएर बोलाइएको थियो त जुलुसमा? कसैलाई थिएन।
एक पैसा कसैले काहीँ
अब एमाले र काङ्ग्रेस र माओवादीले बोलाउने जुलुसमा पैसा दिएर बोलाउनु पर्छ।
हिजो कहाँ देउवाले पनि बोलाएर 10 करोड कति सक्यो भन्दै थियो, 10-10 हजार 5-5 हजार बाँडे अरे।
त्यो त अब हो कि होइन थाहा छैन, त्यो पनि केही न केही त बाँड्यो होला नि, केही न केही। अब सबैले त लिनु परेन। अब एकजनाले भन्दै थियो नि, म चाहिँ बस त्यहाँ जाम भयो, उत्रेर यसो हेरेको, एउटाले झन्डा एउटाले लियो भन्यो, अर्कोले के भन्यो, अनि यसो रमाइलो पनि भयो, अनि नारा लगायो, मैले पनि लगाउनु थालेँ भन्छ नि त।
1200 केजी।
अब त्यसले त पैसा लिएको होइन, हो त। त्यसले चाहिँ एउटा फाइदा के हो भने त्यो उत्रेपछि पैसा तिरेन उसले, गन्तव्यमा पुग्नु पाएन, बसमा पैसा त नतिरिकन निक्ल्यो हिँड्यो होइन, त्यति चाहिँ हो। त्यसो भए त्यस्ता धेरै स्वभावका मान्छेहरू त्यहाँ हुन्छन् हेर्नुहोस्, त्यसभित्र सुराकी मान्छेहरू पनि धेरै हुन्छन्। अनि त्यसो भएपछि अब त्यो सुराकीले पैसा लिएर जाँदैन नि त त्यो पार्टीसँग त, सिभिलमा हुन्छन् उनीहरू होइन। त्यसो भएपछि तपाईँले हेर्नु भने सबैलाई गन्ती गरेर पैसा दिएको होइन, केही मान्छेलाई ल्याउन बस भाडा खान त दिनु पऱ्यो नि त, कसैलाई प्लेनमा ल्याउनु पऱ्यो, कसैलाई बसमा ल्याउनु पऱ्यो, कसैलाई गोर्खादेखि ल्याउनु पऱ्यो, कसैलाई काभ्रेबाट ल्याउनु पऱ्यो। धेरै मान्छे त्यहाँ को थियो त भन्दाखेरि मोहन बस्नेत, कान्छाराम तामाङ, उनीहरूको एरियाको मान्छे, उनीहरूले सुइँ सिटी बजाउँदाखेरि आउने मान्छेहरू आएका थिए, धेरै मान्छेहरू।
यिनी हिजो देउबा मलाई नसमाइदिनु पऱ्यो, हजुर आउने वातावरण बनाइदिनु पऱ्यो भनेर रोइकोराइ गर्दै थिए। आएर त फेरि मलाई राजाले छुन नसही, यिनीहरूले कहाँबाट सक्छ, को छ, कुन चाहिँ यो फेउराहरू दम छ भनेर भने त उनले त्यत्रो जङ्गिएर।
त्यो उनले मलाई नसमाइदिनु भनेको लेखेको चाहिँ कहिले हो भनेदेखि सर्वोच्चले आदेश दिनुभन्दा अगाडि हो। अब सर्वोच्चले नै नपक्रिनु आदेश दिइसकेपछि अब त्यो के त्यो बयान गर्ने गरेर गाली गर्नु पाइयो नि त। अब सर्वोच्चले उनलाई नपक्रिनु भनिदिइसकेपछि सुरक्षा निकायका 100 भन्दा बढी प्रहरी कर्मचारीहरू उनको सुरक्षा गर्दै एस्कर्टिङ गर्दै उनलाई घरसम्म पुऱ्याएको त हो नि त, पार्टी कार्यालयसम्म। किनभने सर्वोच्चले गरिदिएको, सर्वोच्चले त्यो निर्णय गरिदिएको कारणले उनी सर्वोच्चलाई 3 पटक उनले बोले होला नि त्यहाँनिर, म कि जनताको साथ हुनु पऱ्यो कि सर्वोच्चको साथ छ, दुइटै साथ छ मलाई, यो अरू यताउता हुँदैन भनेर भने नि त। सर्वोच्चलाई चिडाउनु हुँदैन भन्ने पक्षमा छन् उनी। अब नचिडाउने भन्ने कुरा त किनभने पहिले पनि सर्वोच्चले त्यो शाही आयोग भङ्ग गरिदियो हो राजाको पालामा, अनि त्यो सर्वोच्चले हामीलाई न्याय दिन्छ, हामी प्रजातान्त्रिक मानिस हौँ भनेर उसले भन्न त पाए त
कहाँबाट एक्कासी यिनलाई यत्रो जोस चलेर आयो हेर्नुहोस् त, बुढेसकालमा बसेको ठाउँमा राल सिँगान काटेर उठ्न सक्दैन तर जोस चाहिँ हेर्नुहोस् त 22 वर्ष।
होइन। उसले यसो सोच्यो होला नि तपाईँ, होइन उसलाई पार्टीको होइन, उसको पार्टीको कार्यकर्ताहरू आफ्नो ग्रुपका मान्छेहरू टुरा भए, टुरा भएपछि के हुन्छ, लाखापाखा लाग्छन्, धेरैजना गगन थापातिर जान थाले भने टुराहरूको संरक्षण गर्नु पऱ्यो। अनि टुराहरूको संरक्षण गर्न आए एउटा, अर्को अब अदालतले पक्रिँदैन भने पक्रिने मान्छेहरू त ल्याउँदै ल्याएन नि, छोरा ल्याए, श्रीमती ल्याए, ल्याएन किन उनीहरूलाई पक्रिन्छ भनेर नल्याएको त हो। अब आफू पक्राउ नपर्ने ग्यारेन्टी भएपछि यहाँ राजनीति गर्नु पऱ्यो नि त। पुरानो 5 पल्ट मात्रै प्रधानमन्त्री भइएको छ, ज्योतिषीले 7 पटक भनेको छ, 7 पटक पुऱ्याउनु परेन। अब म किन अब राजा ज्ञानेन्द्र पनि 3 पटक राजा हुने भनेर लेखेको छ, चिना भन्दैन होइन, 2 पटक मात्रै भएको छु भने एकपल्ट मेरो अझै हुन्छ भनेर उहाँ बसिरहनु भएको छ, कुरेर कहिले हुन्छ भने यसो गरेर कुरेर बस्नुभएको छ।
त्यो त सम्भावना छ, खेल छ त्यसको अझै।
उसले पनि यसो सोच्यो, राजा पनि एकपल्टलाई कुरिरहेछ, म पनि दुईपल्टलाई कुरेर दुईजना मिलेर उसलाई पनि एकपल्ट बनाइ पुर्याइदिनु पऱ्यो, मेरो पनि पुग्छ भनेर आएको पनि हुनसक्छ नि त।
त्यो बिरालोले मुसा ढुके जस्तै ढुकेर बस्या हुन् कि कुकुरले हड्डी ढुके जस्तो हो?
हो, दुइटैले त्यही गरेर छन्। जे त्यसलाई तपाईँले जे भने पनि हुन्छ, तर के छ भनेदेखि त्यो दुइटैको उनीहरूको सिकारै त्यही हो त। अनिखेर राजाको पनि राजा हुने स्वभाव हुन्छ। 5 पल्ट प्रधानमन्त्री भएकोलाई फेरि उप प्रधानमन्त्री हुन त आएको होइन नि त, फेरि प्रधानमन्त्री हुन पाइन्छ भनेर गर्छ होइन। त्यो पनि उनीहरूको बिजनेस भयो, राजाको पनि बिजनेस भयो, उसको पनि बिजनेस भयो। त्यो कुकुरको पनि हड्डी उसको त्यही खानेकुरा त्यस प्यारो छ, मुसाको पनि तपाईँले बिरालोको त्यही छ, सबै आफ्नो आफ्नो व्यावसायिकता हो नि त। त्यसैले तपाईँले भनेअनुसार त्यो व्यावसायिकता फरक फरक स्वभाव हुन्छ।
किन हिजो अब मलाई केही चाहिँदैन भनेर उनले सबै छोडेर हापेर हिँडे होइन, नयाँलाई दिन्छु होइन, कुकुर र तँमा के फरक छ भन्दा हामी उस्तै हो उस्तै हो भनेर हिँडे होइन, हात उठाएर।
उपचार गर्नु गएको नि होइन त। तपाईँ त्यो श्रीमती कुरा श्रीमान नलाउनु न। पत्रकार आचार संहितामा के भन्छ थाहा छ? कसैको नाउँमा श्रीमतीको नाउँ जोडेर, छोराको नाउँ जोडेर, बाउको नाउँ जोडेर लेख्नु हुँदैन। जसले गल्ती गरेको उसको मात्रै लेख्नुपर्छ भने पत्रकारितामा छ त।
उनी त थपना मात्रै त नि, भाउजूकै सबै चर्चा छैन त देशदेखि विदेशसम्म।
हो, त्यसो गर्नुभयो भने बरु यस शेरबहादुर देउवालाई बदनाम गर्ने काम त आर्जुले गरे होला नि भन्ने चाहिँ फेरि पत्याउँछु म। फेरि त्यो भन्न खोजेको तपाईँले, त्यसो भने चाहिँ म पत्याउँछु, किनभने शेरबहादुर देउवाको बारेमा मान्छेले त्यति विरोध गर्दैन थिए जति आर्जुको कुरा गर्थे के। फलाना ठाउँमा मेयरमा यति टिकट पैसा लिएर भने हल्ला सुनिन्थ्यो होइन। अब त्यहाँबाट
अनि उनी त थपना मात्रै हुँदैन नि त, अहिले पनि थपना सबै खेल त आर्जुकै हो भन्छ नि त बाहिरबाट।
होइन, डिप स्टेटले चलाउने देशलाई त जुन पनि प्रधानमन्त्री थपना मात्रै हो नि। थपना हुन नचाह्यो भने हेलिकप्टरबाट भाग्नु पऱ्यो, देखिहाल्नु भयो केपी ओलीलाई। त्यो थपना हुन नचाहेर हो नि, डिप स्टेटको भन्ने कुरा नमानेर हो नि।
कहिले हिन्दू हुँ म, हिन्दू हुँ म, हिन्दू हुँ भन्छन् हेर्नुहोस् त।
त्यो त उसले सत्य बोलेको त, उनी हिन्दू त हिन्दू नै हुन् हो नि। किनभनेदेखि जनै लगाएकै होलान्, अहिले लगाएको छैन थाहा छैन, त्यतिखेर त लगाएको थिए, तर अस्ति कुटाइ खाँदा जनै लगाएदेखि त त्यो भिडियो एकपल्ट निकालेर जुम गरेर हेर्नु त,
देखिएन त्यहाँ, देखिएन होला सायद।
त्यही त हेर्नु। अब तपाईँ जुम हेर्नु अनि कहाँ हिन्दू होइन रहेछन् भनेर भन्नु न त्यहाँनिर। पहिले हेर्छु हेर्नु न, किन त्यो डाङ्गो जिउ बनाएको छ, त्यहाँ जनै छ कि छैन हेर्नु के, गन्जी त देखिन्छ होइन, त्यो भित्र जनै कतै भेट्यो भने उहाँ हिन्दू एकदम प्योर हो, नत्र उहाँ चाहिँ त्यो बहिनीको बिहा गर्नलाई बाध्य भएर जनै लगाएको मात्रै होला त्यतिखेर के गएर हुन्छ नि त एउटा। त्यसो भए तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो। उहाँले हिन्दू भन्न पाइन्छ, म हिन्दू हो भन्न पाइन्छ, म चाहिँ आफूलाई हिन्दू भन्दिनँ, किन हिन्दू शब्द यति विवाद भयो, त्यो विवादित शब्दहरू भनेर कहिलेकाहीँ के भन्छ, पत्रकार भनेर चिनाउँदाखेरि मान्छेले अर्कै नजरले हेर्छ क्या, अनि हतपत पत्रकार नभनेर नचिनाएर चुप लगाएर बसे बरु गरिदिन्छ क्या। कहिले पत्रकार भन्ने त यति बदनाम रूपमा हेर्छ नि मान्छेले, त्यो मैले अनुभूति गरेको छु नि धेरै ठाउँमा। त्यस्तै हिन्दूभन्दा पनि अब के छ भने यो भारतले युज गरेको मान्छे भनेर सोचिन्छ क्या। त्यो म त सनातनी मात्रै हो भनेर गरेको छु मैले आजकल, म सनातनी हुँ, हिन्दू चाहिँ सनातनीको छोरा अथवा नाति होला भन्छु म चाहिँ।
उनले कुन कार्ड खेल्दैछन्, म हिन्दू हुँ म हिन्दू हुँ भनिएका छन् हेर्नुहोस्।
अब त्यो त यसो हो, म हिन्दू हो हिन्दू भने त्यसको छेउछाउमा बस्ने कसैले तपाईँले यो बोलिदिनुपर्छ भनेर गगन थापाले भन्यो नि त, एउटा शब्द चाहिँ 3 पटक बोलिदिनु पऱ्यो भनेर झुक्क्याए, बोले, उनलाई भजाए भनेर मैले भनेको नि, त्यो त गगनले भनिदिइसकेका छन् होइन।
गगन थापाले पनि।
त्यसो भएपछि के देखिन्छ भनेदेखि व्यक्तिगत रूपमा उहाँ हिन्दू हो, तर उहाँहरूले निकालेको 5 बुँदे घोषणापत्र तोकिदिन्छ, त्यहाँ हिन्दू शब्द छैन फेरि।
हो नि, त्यत्रो रामधुला खाएका यत्र यत्र फुलेर गएका कति चाँडो भुलेछन् यिनले भनेर चाहिँ त्यहाँ त सारा जनताले
होइन। अब के गर्नु तपाईँलाई, पञ्चायतले जिब्रोमा करेन्ट लगायो, जेनजीले सुम्लो बसायो, त्यही त फरक। केही न केही दुःख त पाएकै छैन राजनीति गर्ने मान्छेहरूलाई। सुभाष चन्द्र बोस कहाँ छन् थाहा छ तपाईँलाई? मरे कि बाँचे त कसैले भन्छ अहिलेसम्म? भन्दैन नि इन्डियाको त है। त्यत्रो सङ्घर्ष गरेर आखिरमा सुभाष चन्द्र बोस त भनिरहेको छ हामीहरू। त्यसैले नेविसङ्घ भएर दुःख पाएको घटनाहरू सुन्ने हो भने त उनी त धेरै स्ट्रगल गरेर आएको मान्छे त हुन्, तर स्ट्रगल गरेर कमाएको इमेजलाई पैसा कमाउनुतिर रूपान्तरण गरे, सेवातिर भन्दा बढी त्यतातिर लागे, त्यही भएर नै बदनाम भएको हो। त्यसो भएपछि के देखिन्छ भने यदि त्यो सबै कमाएको पैसाहरू मेरो यदि रहेछ, यो मैले दान गरेँ। अहिले तपाईँले सिजिपिङ भन्ने छ नि, उनीहरूले के भन्छ भने लोद्रो पैसा कमाऊ, मान्छेले पुँजीवादको कुरा हुन्छ, त्यहाँ साम्यवाद भन्ने पनि उसले के भन्छ, पैसा धेरै कमाऊ तर पैसा आफ्नो जीवन चल्ने बाँकी राख, यस आराम गरे, तर बाँकी पैसा चाहिँ समाजमा लगाऊ भन्छ क्या उसले। कसरी आउँछ त? पैसा कमाऊ, पुँजीवाद पनि भयो, तर धेरै कमाइसकेपछि त्यो पैसालाई तिमीले के गर, सबै आफै व्यक्तिगत रूपमा नराख, त्यसबाट केही पर्सेन्टेज समाजको लागि खर्च गर भन्ने उसले सिद्धान्तै बनाएको। त्यो सिद्धान्तको अहिले विश्वमा चर्चा छ। नयाँबाट जस्तो जनताको बहुदलीय जनवाद भनेर नयाँ बनाएको थियो नि मदन भण्डारीले, कम्युनिस्टहरूलाई त सांसदीय व्यवस्थै चाहिँदैन भन्थ्यो, जनताको बहुदलीय जनवाद भनेर बहुदल शब्द थपिदिए, कम्युनिस्टलाई ट्विस्ट गरेर लगिदिए। ठ्याक्कै सिजिपिङले पनि उनीहरूलाई साम्यवाद भनिन्छ, तर सिजिपिङले पैसा चाहिँ कमाऊ भनेर व्यक्तिलाई पनि छोडिदिएछ, फ्याक्ट्रीहरू बनाएछ, अलिबाबा.com भन्ने छ होइन, त्यसले कति कमाइरहेछ त्यसमा। अनि उसले के भन्छ, तर तिमीले कमाएपछि सेयरको भाउ बढ्यो भने त्यो सेयर धनी जो जो छ तिनीहरूलाई पनि त्यसको भाउ बोनस चाहिँ पैसा थपेर देऊ उसलाई, ऊ पनि धनी हुनु पऱ्यो नि त, तिमी एक्लै चाहिँ नराख भन्ने एङ्गलबाट उसले व्याख्या विश्लेषण गरिरहेछन् चाइनिजहरूले।
यिनीहरूले।
हामी पनि यहाँ, तर यहाँ के गरे, आफै मै खाउँ मै लाउँ सुख सयल मै गरौँ भन्ने खालको भए, जसले गर्दा उनीहरू चाहिँ उनीहरूको हरिबिजोकै भयो, त्योभन्दा बढी के भन्ने तिनीहरूलाई होइन। अब बालेनले पनि यो कुरा चाहिँ सिजिपिङको सिद्धान्तलाई अवलम्बन गरेर आफ्नै फेसबुकको जुन पैसा छ नि, कम्तीमा श्रीमतीलाई एउटा च्यारिटी खोल्न लगाएर भन्छ कि होइन, अनि त्यस्तो कुनै पनि ठाउँमा केही पनि गर्न सकिन्छ भन्ने हुन्छ नि त। सामाजिक काममा त पैसा, फेसबुकको पैसा मात्रै उसले युट्युबबाट आउने पैसा उनको कति आयो भन्छ नि, त्यो पैसा कुनै दान उसमा लगाइदियो भने त्यो पैसाले गरिब गुरुबा डोम चमार मुसहर समुदायका मान्छेहरूलाई पढ्नको लागि यो पैसा दिन्छ मात्रै भनिदियो भने कहाँ हाइट बढ्छ नि फेरि। त्यो ए यति पैसा कमायो भन्नेहरूको पनि के हुन्छ, बोल्ती बन्द हुन्छ। कहाँ कमाएको छ, यो त सिजिपिङको सिद्धान्त अनुसार समाजमा ला छ भन्ने हुन्छ नि त। त्यसै त्यो गर्नुपर्छ। भनेपछि अब अरूले पनि त्यसो कमाएको होलान्। तपाईँको त भीम उपाध्यायले पनि फेसबुक मोनिटर गरेको छ कि छैन थाहा छैन होइन। उहाँले मेरो एउटा स्ट्याटसले अर्को सम्पर्कमा एक महिना तलब बढाएर आउँछ भनेर एकपल्ट भनेको सुनेको थिएँ कसको टिभीमा होइन। त्यसो हो भने तपाईँको त्यो स्ट्याटसको पैसा समाजको लागि लगाउनुहोस्, सिजिपिङको सिद्धान्त अन्तर्गत गएर।
होइन, यता त्यो भए ओलीको कुरा गर्दा उपाध्यायको कुरा आयो फेरि।
होइन, इक्जाम्पल दिएको नि त मैले, बालेनको कुरा आयो, पैसा समाजमा लगाउनु, उनीहरूले पैसा समाजलाई मै खाउँ मै लाउँ गरे, अनि त्यही मै खाउँ मै लाउँ नगर है भनेर मैले कसलाई
त्यो एक्जाम्पलको रूपमा भीम उपाध्यायको ठाउँमा हर्क सामाङको नाम लिनु पनि सक्नुहुन्थ्यो नि तपाईँले।
त्यही त हर्क साम्पाङ पनि भयो, उसले पनि दिनुभयो, उसले त लगाइरहेकै छन् त, खर्च गरिरहेकै छन् होइन। तपाईँले हेर्नुभयो भने अस्ति एउटा बच्चीलाई पढाउनलाई पैसा कता दिए, ल्याएर गरिदिए, एउटा कता के भएको थियो 25,000 पैसा पठाइदिए, 50,000 हसुमा दिए होइन, हो एउटा बच्चा दिए नि त, त्यो दिइरहेको देखेको छ नि त।
सुकुम्बासीमा दिए त्यहाँ।
अनि त्यो पैसा त कहाँबाट ल्यायो त भन्दाखेरि त्यही कमाइबाट दियो होला नि। त्यस्तै गरेर भीम
क्युआरबाट ल्याएर उता दिए भन्छन्, त्यो भन्नु पऱ्यो नि डाइरेक्ट तपाईँले।
अनि कसरी हुन्छ क्युआरको हिसाब त आफ्नै डाइरेक्ट छ नि त, भिन्दै छ।
हो, हिसाब किताब अहिलेसम्म देखाएकै छैनन्, आएकै छैन।
क्युआर सुन्नु, क्युआर अनि तपाईँलाई त घरमा ल्याएर देखाउँदैन, जान्नु नि धरान त त्यत्रो टाँसै थियो भित्तामा, हेर्नु होइन, मान्छे सबैले भिडियोमा देखायो, तपाईँ त हेर्दै हेर्नुहुन्न होला फेरि।
होइन, 2 लाखको कुरोलाई 2 करोड बनाएर देखायो भन्ने पनि त छ नि माथि, चिन्डो सिन्डो कता के के हो डाँडा।
होइन, त्यो त सुन्नुहोस् तपाईँ, यसो हो त्यो के हो भने एउटा मान्छेले भन्दै थिए त्यहाँ ढुवानी खर्च नै बढी लाग्ने हो र ढुवानी खर्च बढी लाग्यो, धेरै लाग्यो, अथवा सिमेन्ट पनि तपाईँले हेर्नु भने सदरमुकाममा पाउनुभन्दा त्यहाँ लगेर गर्दाखेरि ठ्याक्कै हार उत्तिकै ढुवानी लाग्ने क्या, डबल पैसा पर्ने खालको हुन्थ्यो। अब
त्यही पैसाले म 4वटा पुल बनाएर देखाइदिन्छु भने त्यो एकजना पूर्व सचिवले,
होइन, त्यो त अब त्यो पूर्व सचिवले त त्यो बनाउनु सक्दैनन्, किनभनेदेखि
किन उनले त 5000 भन्दा बढी पुलहरू बनाएको छन् देशभरि उनको कार्यकालमा।
त्यही त 5,000 मात्रै 5,000 बनाउनु भएको हो भने 5,000को 10% पिसी कमिसनबाट 2-2.5% कति आउँछ इन्जिनियरलाई, त्यो पैसा चाहिँ कहाँ राख्नु भनेर सोध्नु नि त्यो 5,000 भने एउटा अनि कसरी त्यो पिसी चाहिँ नखाएको, पिसी बन्ने वरदान हो त।
होइन, 1 रुपियाँ खाएको छैन भन्नुहुन्छ उहाँले।
तपाईँ आफै भन्नुहुन्छ कुनै पनि ठेकापट्टा पिसी 10% दिन्छ दिँदैन, तपाईँलाई के थाहा छ भन्नु त, तपाईँले त सोध्नु पऱ्यो नि त।
त्यो त कम्पलसरी जस्तै होला सायद हुन त।
अनि त्यो त अनि त्यो पिसीको पैसा नि भनेर सोध्दैन त उहाँलाई।
अब गएर सोध्छु।
अस्ति तपाईँले अस्ति पनि सोध्छु भनेर सोध्नु भएन, तपाईँहरू पनि सोध्न डराउनुहुन्छ क्या भोलिपल्ट।
होइन के
अब त्यही त मैले त्यो पिसीको पैसा चाहिँ के भयो, उहाँले 40 लाख 50 लाखमा बन्छ भन्नुभयो होइन। तर के छ भने उनीहरूले जुन मेसिनहरू किनेका छन् नि, थाहा छ नि तपाईँलाई, एउटा मेसिन अब त 15-20 वटा झोलुङ्गे पुल बनाउनु काम लाग्छ नि त्यो मेसिन त। अनि त्यो मेसिन अरू ठाउँमा पनि ढुङ्गा फोड्न अथवा ड्रिल गर्न के गर्ने मेसिनहरू जुन त्यो मेसिन त एक्स्ट्रा किन्नु पऱ्यो नयाँ उनीहरूले त, त्यसले गर्दा बढी खर्च भयो। त्यो मेसिनहरूको भिन्दै त्यो त मेसिन त्यहाँ प्रयोग गरेर ती टाँसेर झोलुङ्गे पुलमा बाँधेर आएका छैनन्, मेसिन त ल्याएर कुनै गोदाममा राखेका छन्, अर्को ठाउँमा युज हुन्छ। त्यो मेसिन किन्न खर्च पनि जोडे त्यति भएको, त्यो मेसिन किन्न खर्च घटायो भने त अनि कम भइहाल्छ।
अलिक कमाउला,
मेसिनको दाम हेर्नु नि त्यहाँ कति हो, तपाईँले त्यसै तपाईँले त्यो पनि गरिदिनु पर्ने, मान्छेले गर्दैन। एउटा त ट्र्याक्टर सिमेन्ट लिएर गएको ट्र्याक्टर महाकाली झरेको थियो,
त्यसको पनि खर्च होला त्यहाँ।
त्यो अब ट्र्याक्टरको त भाडा तिर्नुपर्ने थियो, त्यो झऱ्यो ट्र्याक्टरले त आफै बनाउँछ साउजीले होइन, किन उनीहरूले त मर्मत गर्छु भनेर त भनेको हुँदैन नि त। तर सिमेन्ट त पानीमा गयो त, अनिखेर सिमेन्ट त केर गयो त, सिमेन्ट त नाश भयो नि त। अब त्यो सिमेन्ट ल्यायो भने माग्नु त मिल्यो मिलेन नि त्यो त होइन।
हो
हो त्यस्तो घटना पनि भएको छ मान्छेहरूलाई।
ठिक छ। अब अहिले यता आउँला यो विषयमा।
त्यही त मैले भनेको त्यसो।
अब यतापट्टि जस्तो देउबाको कुरा गर्दैछौँ हामी, देउबा आएर उफ्रिने बित्तिकै रवि के अरे ओली पनि इलामतिर गएर फेरि जङ्गिए। हेर्नुहोस् त, ओली त पुरै जङ्गिया छ नि त। यो चाहिँ नि चुनावै गरे होइन, नाटक गरेर हामीलाई जितायो भन्छन्, के अरे उता जिताएर हामीलाई हरायो भन्छन्, सेनालाई चाहिँ नि दोषछन्।
अनि यसो हो होइन, यसो छ, नेता पार्टीको सभापति हुन्, जान पाउँदैनन् भन्ने छैन नि त। पहिले पो उपत्यकाबाट नजानु कतै भनेर सरकारले उठ्दिनै जाएको, अहिले त सबैलाई दिएछ। अनि उसको आफ्नो अधिकार प्रयोग गर्न मानव अधिकार छ, व्यक्तिगत अधिकार छ, राजनीतिक पार्टीहरू बहुदलीय व्यवस्था छ, गणतन्त्र भन्छौँ। उसले
होइन, एउटा आफ्नो हो तपाईँको पार्टीको एउटा चाहिँ केन्द्रीय समितिको पोलिट ब्युरोको बैठकसम्म राख्न सकेको छैनन्, उता गएर उफ्रिन्छन्, मै हुँ हाँ हुँ भन्छ। हिजो हेलिकप्टर चढेर भाग्नेहरू
होइन, बैठकहरू चाहिँ धेरैपल्ट राखेका छन् हेर्नुहोस्, मान्छेले गफ
छैन। अल्पमतमा परिसकेपछि उषा किरणले भन्दैछन्, हेर्नुहोस् ओलीको कुरा गरेर हुन्छ, कहाँ पुगिसकेको छन् संसार भनेर उनकै पार्टी कार्यकर्ताले भनेका छन्। अनि यिनी उफ्रिन्छन् के भन्छन्,
होइन त यसो हो क्या, एउटा पोलिट ब्युरो बैठक कति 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 दिनमा राख्ने भन्ने विधानमा हुन्छ। आज राख्यो अनि फेरि भोलिपल्ट राख भनेर राखेर हुन्छ,
होइन महिनामा एकचोटि त होला नि त कम्तीमा।
त्यो होइन होला महिनामा। तपाईँले त्यतै गफ दिएर हुन्छ, तपाईँले विधान पढेर भन्नु न, विधानमा यति लेखेको छ भनेर।
महिलालाई
विधानभन्दा विधान विपरीत छ भने त बोलिहाल्थ्यो, तिनीहरूले भनेको छैन नि त। चाहिँ राख मात्रै विधानमा चाहिँ यो भनेकोले राख भनेर निजाम दिँदैन तिनीहरूले, किन विधानमा त छैन। त्यसैले सधैँ ओलीलाई म धेरै लखेट्छु। ओलीले यो संस्थागत भ्रष्टाचारको सुरुवात गरेको नेपालमा मन्त्रीको प्रधानमन्त्री भएर उनले नै हो भनेर म भन्छु पनि, तर यो मामलामा अहिलेको मामलामा चाहिँ ओलीलाई घुम्ने अधिकार छ। उनको पक्ष मान्छेले आएर उसलाई माले लगाए पनि अबिरै लगाए पनि होइन, झापटै हाने पनि उनको पक्ष मान्छेले गाली नै गरे पनि त्यो राजनीतिमा के हुन्छ भने यो राजनीति हो, राजनीतिमा जे पनि कहिले ताली खाइन्छ कहिले गाली खाइन्छ।
झापटै हाने पनि
ताली र गाली खाने डरले राजनीति नगरेर हुन्छ। त्यसले गर्दा उनले एक दिन गाली पनि खाए, भाग्नु पऱ्यो, कहिलेकाहीँ ताली पनि खाइरहेछन्।
होइन, मादल दिएको बादलले बजाउनु नजान्दो रहेछ भनेर हाने त बालेनमा त बालेन।
मादल बजाउन नजानेको होइन, मादल बजाउनै दिएन त लगेर तपाईँ एउटा भन्नुहोस् त, तपाईँ प्रधानमन्त्री भए हेलिकप्टर हालेर लिएर लगेर राखिदिए, उनी राजीनामा दिए पनि अन्तरिम प्रधानमन्त्री त थिए त। जबसम्म सुशीला कार्की भर्ना हुँदैन थिए तबसम्म त बिचमा ग्यापमा त को हुन्थ्यो प्रधानमन्त्री, को थियो प्रधानमन्त्री? केपी ओलीले होइन कागजमा। तर उनको मोबाइल उनलाई पक्रिने हातमा दियो। देशको प्रधानमन्त्रीलाई मोबाइल चलाउनु दिएन, मोबाइल खोजेर राखिदियो। यो गणतन्त्र हो कि कुन तन्त्र हो नि? तपाईँ आफै विचार गर्नुहोस् ल। सुशीला कार्की हुनुभन्दा अगाडि उनलाई राजीनामा दिए, राजीनामा दिए पनि खाली त हुँदैन। अनि प्रधानमन्त्री को थियो त भन्दाखेरि काम चलाउ प्रधानमन्त्री को थिए? केपी ओली नै थिए। तर केपी ओलीको मोबाइल, प्रधानमन्त्रीको मोबाइल प्रधानमन्त्री चलाउनु पाएन।
त्यस्तो पनि दिन आयो, तर सोचेन नि त हिजो यो दिन आउला भनेर उनले जनतालाई हेपे।
होइन, उसले अनि उसले त के सोच्यो भने म चाहिँ सबै कुरा मै हुँ भनेर सोच्यो। अलिक बढी घमण्ड गरेर त्यो घमण्ड भगवान्ले कहिलेकाहीँ धेरै घमण्ड गर्नेहरूलाई एउटा देखाएर चुर बनाइदिन्छन् क्या। हनुमानले गर्छ नि एउटा, उसले चाहिँ ए हट पुच्छर हटा भन्छ, अनि कराएको हुन्छ नि एउटा मै बोला, अनि हनुमानले पुच्छर राखेर जिस्केर बसिरहन्छ। अनि पुच्छर उठाएर हटायो नि त मैले सकिनँ बिरामी भने त उठाउँदा उठाउँदा पसिना पसिना हुन्छ, सक्दैन। त्यहाँबाट माफ माग्छ क्या, म तपाईँ ठुलो मान्छे कोही न कोही शक्तिशाली मान्छे हो रहेछ, मैले चिनिनँ भन्छ क्या। नेपाली सेनालाई पनि उसले हेप्यो, अनि त्यस पछाडि उसले मोबाइल पनि छिनेर राखिदियो, हेलिकप्टर लगेर कहाँ लगेर राखिदियो, जे दियो खानेकुरा त्यही खानु पऱ्यो। अनि भने मैले तिमीहरूलाई चिन्न सकिनँ, म त मै ठुलो भनेर सोचेको थिएँ भनेर उसले तुम शरणम गरे।
बालेनलाई पनि हेपे आउने त उनले होइन र? यिनले त कति कति ती
बालेन त्यही त तपाईँले त बालेनलाई हेपेका त एकपल्ट पल्टनले पनि पक्रेर थुन्न खोजेकै हुन्, सिंहदरबार जलाइदिन्छु भन्दाखेरि। तर त्यतिखेर त्यो शेरबहादुर देउवाले भनेको अरे क्या, सिकेरले भन्थ्यो नि त, तिमी के अरे गणतन्त्रमा बोल्न पाउँछ, बोलेको आधारमा थुन्नु हुँदैन भनेर बचाउने को हो त्यतिखेर? शेरबहादुर देउवा हो नि त। त्यही मैले तँलाई त्यसरी बचाएको थिएँ, अहिले तैँले मलाई बचाउनु पर्दैन भनेर ल्या मेरो भटमास भन्नु खोजेको होला क्या, त्यो गुण तिर्नु पऱ्यो नि भनेर, मलाई कसले सक्छ भनेर कराउनु भएको छ नि। त्यो चाहिँ बालेनले पनि त्यो गुण तिर्ला भनेर मलाई आत्मविश्वास होला नि त। एकपल्ट त्यसलाई उसलाई मैले बचाइदिएछु, अब उसले अहिले मलाई बचाउनु पऱ्यो, अदालतले बचाइसकेपछि अब बालेन पनि चाहिएन, अदालतले रोकिदिएको छ। जस्तो तपाईँले हेर्नुभयो भने किशोर श्रेष्ठलाई सर्वोच्चले छोड्नु भन्यो, फेरि त्यही दिन दिउँसो यता छोड्नु भन्दै थियो, उतातिर गएर उपसभाको मुद्दामा गएर के गरे पक्रा पुर्जी मागे, कागज पुगेन, कागज पुऱ्याएर ल्याउनु दिएन, पक्रा पुर्जी दिन्न भन्दा पनि मिलेन, बिचको बाटो निकाल्यो, कागज पुगेन, कागज पुऱ्याएर आइज भनेपछि प्रहरीलाई पनि सम्मान भयो, दिन मिल्दैन भनेर भनेन नि त, कागजको प्रक्रिया पुगेन, कागज थपेर ल्याउनुहोस् भनेर भनिदिए। त्यसो भए सक्यो। हेर्नुहोस्,
होइन, यिनी भन्छन् अनुभव नभएकोलाई जिताएपछि यस्तै हो देश भन्छन्।
होइन सब जन्मिने बित्तिकै कसले अनुभव लिएर आएको हुन्छ र? कसैले ल्याएको हुँदैन। हेर्नुहोस्, त्यसैले गर्दा अनुभव नभएको भन्न मिल्दैन। पहिले पहिले पनि यस्तो
होइन, जनतालाई भोट त्यत्रो चाहिँ नि महिलाहरूलाई गाली हाले, भोट हाल्नेहरूलाई रासोपालाई भोट हाल्नेहरूलाई गाली गरेर जनतालाई लर्कायो नि त केपी ओलीले झापा पुगेर।
त्यसलाई दियो ठिक्क पऱ्यो भनेर भन्न त हो, तर उसलाई के थाहा बिचरा ती मान्छेले कसलाई भोट दियो भनेर। भोट भने गोप्य हुन्छ, तिमीहरूले उसलाई दियो भने गाली गर्न पाइन्छ भनेपछि आफूलाई तिनीहरूसँग विश्वास रहन्छ उसलाई। भोटमा तिनीहरूले तपाईँलाई पनि दिएको थियो कि तपाईँको 10,000 भोट आएको छ त, 10,000 मान्छे भेला भएको थिएन, धेरै भयो 1,000 मान्छे भेला भएको थियो त्यहाँ। त्यो तपाईँलाई भोट हाल्ने मध्ये आयो, तपाईँले भोट उसलाई दियो भने कराउनु छ भने तपाईँलाई तिनीहरूसँग पनि विश्वास रहन्छ। आफ्नो कार्यकर्तालाई आफ्नो क्याडरलाई विश्वास नगर्नु त के हो? आफ्नो धरातल आफै खुस्काउनु हो नि त।
होइन, अब त चेतिएला सुध्रेला यिनीहरू भनेको त झन् धेरै भयो, यिनीहरूमा घमण्ड बढेर गयो त, यसले कहाँ पुऱ्याउँछ यिनीहरूलाई?
होइन, घमण्ड राजनीति गर्ने मान्छेले घमण्ड त गर्नै पर्छ, गरून्। जनताले 5-5 वर्षमा तहलाइहाल्छन् नि, जनताले 5-5 वर्षमा तह लाउँछन्। अहिले त अब के भन्ने, पार्टीको अध्यक्ष छन्, केही सांसद त उनीहरूको पनि जितेका छन्, संसदभित्र छ नि त।
आफ्नै सांसदहरूलाई भने मलाई चाहिँ हटाएर देखाऊ तिमीहरूको दम छ भनेर धम्क्याए।
अब त्यो त धम्काउनु पाइयो त, कानुनले मिल्दैन, बोकेर कुर्सीबाट जानुहोस् हजुर भनेर भनेको हुन्छ र त्यो होइन नि त। दरबार त हत्या, दरबार हत्याकाण्ड कत्रो काण्ड भयो, मदन भण्डारीलाई फ्यालेर बल्ल बल्ल मान्छेले पाए, अनि त्यतिकै सडकको पाउँछ नि त, कि त हत्या गर्नु पऱ्यो कसैको नेताको, अनि त्यो कुर्सीमा पुग्छ नि। पहिले पहिले राजा महाराजाको हुन्थ्यो क्या, रणबहादुर शाहको हत्या भएकै हो देशमा, थाहा छ नि त होइन तपाईँले, भीमसेन थापाको हत्या भएकै हो, भएको होइन त। राजा महेन्द्र पनि हत्या भयो भनेर हल्ला भइरहेछ। अब यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि राजनीतिमा साँच्चैको हजुर तपाईँ कुर्सी छोडिदिनु भनेको नमस्ते गरेर कसले छोड्छ? राजा ज्ञानेन्द्रले पत्रकार सम्मेलन गरिवरी ल आजदेखि नासो जनताको नासो जनतालाई सुम्पेर हिँड्यो भने, किन जनताले राजा बनाएको थियो अनि तपाईँलाई जिम्मा लाग्यो भने अब जनताले चाह्यो भने म फेरि राजा हुन्छु भनिरहेको छन् उनले।
ज्ञानेन्द्रले मात्र छोडे त्यतिको।
भन्छ
अनि त्याग र तपस्या पनि चाहिन्छ भन्छ नि राजनीतिमा होइन?
त्यहाँ होइन, त्याग तपस्या त चाहिँदैन अहिले त, अब पहिले पहिले चाहिन्थ्यो, अहिले एआईको जमानामा फेसबुक सोसियल मिडिया एल्गोरिजमले भए पनि पुग्छ क्या।
प्रचण्ड म बाँच्ने देशमा उथल पुथल भइरहन्छ भने अहिले त चुपचाप छन्, हेर्नुहोस् त, डुक्रिया डुक्रै छन्
बाँचिरहेको छ नि, त्यही भएर उथलपुथल भइरहेछ त,
होइन? ओली देउवा डुक्रिया डुक्रै छन्, उनी चुपचाप बसिरहेछन्, के खिचड पाक्दैछ?
चुपचाप छैन, उसले पनि बोलिरहेछन्।
प्रचण्डलाई धम्क्याउँदै थियो कि अब हिन्दू हुँ हिन्दू हुँ भन्दाखेरि।
प्रचण्डले भने त उसलाई तपाईँ हिन्दू भनेर भन्नुभयो भने तपाईँलाई अप्ठ्यारो पर्छ है भनेर। अब त्यो भनेको चाहिँ किन त भन्दाखेरि आफ्नो आफ्नो लबी जुन लबीबाट दाना पानी खाइरहेको छ त्यही गर्न खोजेको। अब काङ्ग्रेसको शेरबहादुर देउवा ग्रुपले चाहिँ किता परिवर्तन गर्न खोज्यो, किता परिवर्तन भन्छ क्या त्यसलाई, किता परिवर्तन नै हो त्यो चाहिँ।
अब जस्तो यिनीहरूलाई थुन नसक्ने हो सरकारले, हामी त कसैले छोड्दैनौँ भन्दै थिए हिजोसम्म, रेड कर्नर जारी गऱ्यो भने ल्याउँछ,
कानुन बनाएर थुन्ने भने कानुन कमजोर रहेछ, कानुन राम्रो बनाएर थुन्ने भन्दैछ नि त।
यिनको बास त जेलमै हुने हो भन्छ नि त जनताले पनि त्यही भन्ने हो खास चाहिँ।
हो अनि जनताको रहर त्यो हो, तर कानुन नै यस्तो छ कि कानुनले प्रधानमन्त्रीलाई छुनै सक्दैन, अख्तियारले प्रधानमन्त्रीलाई मुद्दा चलाउन सक्दैन भन्ने थियो। सर्वोच्चले एउटा मुद्दा फैसला गरेर माथिल्लो तहसम्म गर्न सक्छौ भनेपछि बल्ल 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 माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई बयान लिएको थियो। त्यो प्रक्रिया त अब त फेरि पनि होला। सोभिता गौतम राम्रै छन् कानुन बनाउने कुरामा, के गर्छन् हेरौँ। राम्रो कानुन बनाएर कहिलेकाहीँ कोर्रा हान्ने गरेर भए पनि हानेर भए पनि ठिक लाउनुपर्छ भन्ने हर्क साम्पाङको कुरा हेर्दाखेरि अलिक कडा कानुन बनाउनुपर्छ भने हो नि त।
होइन, अब यता स्वकीयहरूबाट सुरु गरे भन्ने कुरा छ होइन, बयानै लिने भन्ने कुरा छ,
अनि स्वकीय त होइन, यसो सबभन्दा कसैलाई बिगारेछन् स्वकीयले बिगारे, प्रचण्डलाई के अरे बिगार्ने पनि स्वकीय हो। मैले सबै स्वकीयसँग कुरा गरेको छु, फेरि प्रचण्डको स्वकीयसँग पनि कुरा गरेको छु, अनि केपी ओलीको स्वकीयसँग पनि कुरा गरेको छु, माधव कुमार नेपालको स्वकीयसँग पनि कुरा गरेको छु।
त्यही लहराबाट
हेर्नुहोस् है, यी सबै काम स्वकीयहरू काम नलाग्ने हो। तिनीहरूलाई चाहिँ अब त पैसा भेट्यो भने त कानुन अनुसार भेट्यो भने कारवाही गऱ्यो भने, तर उनीहरू चाहिँ पैसै नभयो भने पनि एकदम नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भन्ने टाइपका के त्यो स्वकीयहरू। हुन त चेन्ज भइरहन्थ्यो, कहिले को कहिले कोही भइरहन्थे त्यसभित्र पनि। तर मैले त्यो हेरेका ती तिनैजना जसलाई अहिले तपाईँले खोज्दै हुनुहुन्छ गर्नु खोज्दैछन् ती सबै वाहियात काम नलाग्ने।
होइन, यिनीहरूलाई कराप झ्याप बनाएर भए पनि बयान लिने तयारी छ अरे सरकारको।
होइन, अब खराब छ्याप भन्ने शब्द मैले भन्नु मिलेन। मैले के भन्नु भने कानुन अनुसार चाहिँ उनीहरूको कुनै डिफेक्ट देखियो भने, पैसा देखियो भने
डिफेक्ट होइन, 20 करोड बढी सम्पत्ति आएको छ अरे अवैध रूपमा, एउटाको त ओलीको त, अर्कोको कति हो अर्कोको कति हो, त्यहीँबाट चाहिँ यिनीहरूले त्यही लहराबाट समाउने पहरा तानेर भन्ने कुरो पनि छ सरकारले।
हो त यस्तो भन्नु सक्छ। 20 करोडको क्यासै छैन होला त्यहाँ अहिले। 20 करोड आने जाने भइसकेपछि उसले फेरि के भन्न सक्छ त्यहाँ भन्दाखेरि नि, अब म बिरामी थिएँ, प्रधानमन्त्री मान्छे व्यस्त हुने, तलब खुवाउनलाई हेर्नुहोस् है, कर्मचारीको तलब खुवाउनु पऱ्यो नि त, पार्टी खर्च गर्नु पऱ्यो नि त, हो त्यो पैसा पार्टी त्यसमा उहाँलाई त्यहाँ राखेर अनि उसले निकालेर ल्याउँछ अनि म तलब बाँड्थेँ, त्यो भएर अनि उसको खातामा राखिएको हो भनेर भनिदियो भने त सकियो।
खाता पाता सबै भएभरको जायज यता रोका गरेर तुरुन्त चाहिँ समातेर बयान लिने भन्ने।
अनि त्यो त भने बिक्री गरिहाल्छन् कि निकालिहाल्छन् कि भनेर रोक्नु त रोक्नु पऱ्यो नि त। तपाईँले हेर्नु भने औषधि उपचारमा इलिगल तरिकाले लगेको पैसा त फिर्ता गरे एमाले, थाहा छ नि तपाईँलाई। त्यो त फिर्ता गर्दिनँ त भनेन नि त, चट्ट फिर्ता गर्यो, 2-2.5 करोड फिर्ता गऱ्यो नि त।
भनेपछि डरले यिनीहरू छुलछुल भएको छन् अहिले।
डरले भन्दा पनि त्यो कानुन मानेको हो। पहिले पहिले कानुन आफूले कानुनमा रजाइ गरे, दुरुपयोग गरेर अर्काले कानुनको सदुपयोग गर्न थाले, डराए। त्यो डरायो भन्दा उनीहरूले नियम पालना गर्न थाले अनि नियम अनुसार दिए। अब त्यो स्वकीय मार्फत अलिअलि बयान के खुस्कियो भने अनि फेरि त्यो प्रधानमन्त्रीलाई पनि फेरि ल्याउन सकिन्छ। जसरी विष्णु पौडेललाई त्यो एउटा को व्यापारी मार्फत उसको खातामा कति कति लाख त्यही कति केही कति करोड आएको जाएको देखिएकै उसलाई बोलाएको थियो। अब त्यो पैसा कहाँबाट आएको भने अर्को केही प्रमाण आयो होला, त्यहाँनिर केही नाटक बनायो होला होइन, केही फर्जरी कुरा मिलाएर ट्याक्क त्यो पैसाको एमाउन्टमा यसो यसो गरेको थियो नि त भनेर यो कुरा लगाएको भने मिलाइदिएपछि फेरि त्यहाँनिर के भयो, अदालतले त डकुमेन्ट हेर्छ, फिल्ड
यिनीहरू जति बेला जुनै बेला पनि जाकिन सक्छन्।
हो। अदालतले अब डकुमेन्ट मात्रै हेर्ने होइन, अदालतले एउटा नयाँ टुल्स प्रयोग गर्नु पऱ्यो कि अदालतले फिल्ड पनि हेर्नु पऱ्यो। अब गएर क्या अबदेखि चाहिँ फैसला गर्दाखेरि त्यसो नियम बनाउनु पऱ्यो।
तर अब चाहिँ नि यो स्वकीयको अनुसन्धान हुने बित्तिकै प्रचण्डले हजार हजार चाहिँ छोरीलाई हटाएर अर्को कसलाई नियुक्त गरेछ नि त हिजो कहिले हो स्वकीय, यसले के सङ्केत गर्छ?
होइन, छोरी त अब छोरीलाई पैसा आउन्जेल पो छोरा राख्ने त, पैसा कतिवटा आउँदैन, पैसा गोप्यको नि पैसा आउँछ भने घरको मान्छेले बाहिर थाहा दिनु भएन अनि उसलाई राख्नु पऱ्यो। अब पैसा आउने ठाउँ छैन, अनि अब त्यही अलिक पैसा नलिने खालको भोलिन्टियर हुँदा मक्ख परेर बस्ने खालको मान्छेलाई ल्यायो है त्यहाँ।
होइन, जोगिनलाई हो त्यो एउटा तारतम्य।
जोगिन, त्यो जोगिन होइन, त्यो त परिवारलाई नराख्नु भनेर त छँदैछ नि त। उनी सांसद हुन्, सांसद एउटा सचिव राख्नु पर्छ, छोराछोरी राख्यो भने आफ्नै मान्छे राख्यो भने तपाईँले फेरि मुद्दा हाल्नु छ।
तपाईँ त छिमेकी पनि हो प्रचण्डको, यहाँ
त्यो प्रचण्डको छिमेकी भनेर पनि, तर म त्यो भित्र त कहिले पनि पसेको छैन फेरि।
बस्नु भएको छैन, घर खरानी उड्दैछ त्यहाँ अझै पनि होइन, गनाइरहेछ।
त्यो खरानी पनि बाहिरबाट जाँदा देखिन्छ, म पहिले पनि पसेको छैन, खरानी भएपछि पनि पसेको छैन। किनभनेदेखि पहिले त पसिनँ, त्यो खरानी भएपछि पसेर के हेर्नु र होइन। त्यस पछाडि म तपाईँलाई भनिदिउँ, शेर्बा के अरे केपी ओलीको घरमा पनि म पसेको छैन, शेरबहादुर देउवाको घरमा पनि पसेको छैन, बालुवाटार पनि एकपटक गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा बोलाएको थिएँ, त्यतिखेर गएको थिएँ, त्यसबाट म कहिले बालुवाटार पसेको छैन। म चाहिँ किन मन्त्री भइसकेपछि प्रधानमन्त्री भएपछि उसलाई भेट्नु नपरोस् भन्न चाहन्छु।
अब बालेनमा पस्ने होला नि त उनीहरूकोमा नपसेपछि।
पस्थिनँ म, किनभने त्यहाँ पस्न गयो भने के भन्छन् भने यो केही माग्न आयो भन्छन् क्या, मलाई केही चाहिएको छैन कसैसँग। त्यस होइन, हर्कसाम पनि मन्त्री भयो भने म हर्कसाम पनि मन्त्री भयो भने म फेरि जान्न।
त्यो चाहिँ हर्क साम्पाङको मात्रै जाने, अरू कतै नजाने, त्यो बाचा गर्नुभएको छ हो र?
मैले तपाईँलाई बताइदिन्छु कि प्रदीप गिरी मन्त्री कहिले भयो भने त्यही भएर म प्रदीप गिरीसँग गएँ। तर हाम्रो त्यहीँ सीतादेवी यादव भन्ने हुन्थ्यो, उहाँ मन्त्री हुन्, सोध्नुहोस् न मलाई, उहाँ मन्त्री हुन्जेलसम्म उहाँलाई भेट्न गइनँ। माओवादी एकजना मित्र हो, त्यहाँ म मन्त्री हुन्थ्यो होइन, त्यहाँनिरको एकजना शाह, अनि उहाँ पनि पहिले नहुँदा उहाँ घरमा गएर बसेको छु, खाएको छु, तर उहाँ मन्त्री भइसकेपछि कहिले पनि भेट्न गइनँ। मन्त्रीको खुसी छ फेरि भेट्न गएँ।
अब सरकारले बालेनले चाहिँ नि सबै मन्त्रीहरूलाई बोकाएर हिजो कापी कलम दिएर फोटो खिचाएर पठाएछ, यसले चाहिँ नि अलिक कडाइको सङ्केत गर्छ, के सङ्केत गर्छ?
गर्दैन गर्दैन त त्यो उनीहरूले लगेर पनि त्यो केटाकेटीलाई दिन्छन्, आफू राख्दैन त्यो कलम कपी, ल ल्याऊ है चित्र बनाऊ भन्छ, तिनीहरू आफै आफै पनि चित्र बनाउने खालका छन्।
कार्य सम्पादन मूल्याङ्कन भनेर सम्झौता गरेछ नि त एक एक वर्षको लागि।
कार्य समाधान मूल्य त्यो एक वर्षमा त लास्टमा तपाईँको जाँच दिनुहुन्छ एक एक वर्षमा परीक्षा, तपाईँ अन्तिम महिना गएर मात्रै पढ्नुहुन्छ क्या, सुरुमा अस्ति गर्नु यता उतै भिड्नुहुन्छ, अन्तिम महिना गएर पढ्नुहुन्छ। उनीहरूले पनि अन्तिम साता गएर त्यहाँ ए के लेख्यो आज, के बुझाउने अब भन्छ, तैँले के बुझाइस्, तैँले के बुझाइस् सोध्ने हो, एक हप्तामा लेख्ने हो, सुरुदेखि कहाँ लेख्छन् त्यो त। दैनिकी लेख्न लाउने भयो भन्नुभयो भने त कार्य सम्पादन मूल्याङ्कन भयो भने दैनिकी चाहिँ लेखिरहनुहुन्छ, कहाँ गएर के गरेँ भनेर भन्ने हुन्छ। हामी दैनिकी सधैँ लेख्छौँ। मैले के गर्छु भने दैनिक रूपमा अब तपाईँसँग अस्ति मैले भेटेँ एकपटक होइन, अनि मेरो दैनिकीमा लेखेँ नि त मैले, यो पत्रकार क्वेसन कसरी सोध्ने, पत्रकारको भित्रको खुबी के, म आएर सोध्छु क्या त्यो भने, किन म आफै इन्टरभ्यू पढाइहिँड्छु नि त। अनि त्यस पछाडि क्वेसन कुन एङ्गलबाट गयो, उद्देश्य मिलायो कि मिलाएनन् भनेपछि नेपालमा पत्रकारहरू कस्तो छन् अरू पत्रकारसँग तुलना गरेर एउटा एटिट्युड बनाएको हुन्छ नि त मैले होइन। अनि अब पहिलो दिन त मान्छे एकदम पुरा होसेर के के भन्छन्, पछिबाट फेरि तपाईँले पहिले गरेको तरिका र अहिले फरक छ नि त, तपाईँको आफ्नै विचार गर्नु त, त्यो किन फरक भयो त भनेर तपाईँ सोच्नुहोस् त। त्यसमा के हुन्छ भने जे भने पनि यसले बङ्गाएर कहाँ ल्याएर यसले मिलाइहाल्छ, बेकारमा गर्नु रहन्छ भनेर कुरा फुत्काउन सकिँदैन भन्ने पनि लाग्छ कसैलाई आएर क्या, त्यो पनि हुन्छ क्या मान्छेलाई होइन। त्यसरी कहिले मान्छेप्रतिको एटिच्युड छिनछिनमा चेन्ज हुन्छ। बालेन्द्र शाहले तपाईँले भन्यो कपी दिएँ, यो दिएँ, यो दिएँ भनेर आफूले 100 दिनमा त केही गरेन, त्यत्रो गरेर निर्णय गरेर गरेको हामीलाई अब कपी दिन्छ भन्ने भित्रभित्र कतिजना भयो होला नि त्यहाँ। आफू चाहिँ अहिले के भने थाहा छ तपाईँले, बालेन्द्रजीको बारेमा त्यो बेनलाई अनलाइन खबरको सम्पादक के अरे के बस्ने त अरे, बसन्त, उनले सोध्यो अरे कुन कुन किताब पढ्छन् बालेनले भनेर सोध्यो अरे।
बसन्त बसन्त
अब उसले त अब नजिकको मान्छे भएको छ, उसले बालेनलाई भेट्नै पाएनन् होइन, उनले कुन कुन किताब पढ्छ, उनले किताबै पढ्नु पर्दैन भन्ने उसले फेरि हेर्नु, कुन किताब पढ्छन् मलाई थाहा छैन भन्नुपर्ने हो, तर बेनले के उनले किताबै पढ्नु पर्दैन, त्यत्तिकै मान्छेको भाउ पाएर अलिकति सुनेर त्यो सेन्स बनाएर यस्तो फिल्टर गरेर निकाल्छन् कुरा, जिस्ट त्यो क्विक दिमाग छ, त्यसले गर्दा उनले किताब पढिरहनु पर्दैन भने दङ्ग परे। यो एन्सर मिल्यो त तपाईँ आफै भन्नु त। भनेपछि किताब नपढे पनि हुन्छ भन्ने उसले के गरे, एकपल्ट डिडिसीको के खाए सबले गरेर ड्रेस लगाए सब किन महँगो भन्यो। अनि उनको त्यो सेन्स आयो भने त किताब नपढ्यो भने त अब कसैले पनि किताब नपढ्ने भयो के? प्रधानमन्त्री पो भयो त होइन? प्रधानमन्त्री त किताब पढ्ने बानीको विकास गराउन विद्यार्थीहरूलाई अरूहरूलाई एउटा यसो पढेको जस्तो डमी पनि गर्नुपर्छ क्या कहिलेकाहीँ, जसरी अस्ति त्यो डिडिसीको डमी गरेको थियो नि त। तर यहाँ के छ, उनको नजिकको मान्छे भन्छ उनले किताबै पढ्नु पर्दैन भने ओहो गड गिफ्टेड, छ्याछ्या छ्याछ्या गरेर भने एकजनाले भन्थ्यो नि त के अरे छ्याछ्या छ्याछ्या गरेर किताब पढ्ने मान्छे हेर्नु पढ्नु त
विजय शाहीले छ्याछ्या छुचु गर्दै।
अनि त्यही भएर समय कम दियो भनेपछि संसदमा त्यो ध्रुवजीले भनेको थियो नि सांसदले, अब म कसरी भन्नु, धेरै कुरा भन्नु छ, अब त्यही उसले भनेको छ छ्या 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 यसलाई मिलाएर बुझ्नु भनेर धन्यवाद भनेर हिँडेको थिएँ क्या त्यहाँनिर संसदबाटै। त्यो त व्यङ्ग्य गरेको होइन। अब बालेनजीलाई पनि के भने तपाईँ पढ्नु त खै केही न केही त पढ्नुहुन्छ होला, किनभनेदेखि उहाँले नपढेको भन्नु मिलेन, किन उहाँले म प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ कि नेपालले पनि भारतको सिमाना मिचेको रहेछ, त्यो नपढे कसरी थाहा पायो त?
होइन, सीमा कुरा गर्दा साँच्चै सीमामा अहिले भारत पनि तयार भयो नि त नापजाँच गर्नलाई, यसले सकारात्मक सन्देश दियो होइन?
के नाप्ने भनेको छ त्यो? पढ्नु भएको थियो नाप्ने के नाप्ने?
रेखाङ्कन मूल्याङ्कन के भनेको छ त्यहाँ सीमा दुवैतर्फको?
यस सुन्नु त्यही त के भने यसो भनेको छ, नेपालीहरूको जग्गा भारततिर कति छ, भारतीयहरूको जग्गा नेपालतिर कति, त्यो नाप्ने भनेको छ के। अब सूचना निकाल्छ भने कमिटी बनाउला, आफ्नो जग्गा उता को कसको छ देऊ भनेर लाल पूजा लिएर जाला नि मान्छे लाइन लागेर बोर्डर एरियाको वडा वडालाई अथवा नगरपालिका गाउँपालिका तिनीहरूले माग्छन् अनि त्यहाँबाट दिन्छन्। नेपालतिर पनि उनीहरूको जग्गा थुप्रो छ क्या तराईतिर पहिलेदेखि नै हो। पछि बिचमा चाहिँ नेपालको जग्गा तिमीहरूले बेचेर जाऊ भनेर भने त्यो महेन्द्रको पालामा अलिकति उ भएको छ, नत्र पहिलेदेखि थियो। अब नेपालीहरूले अहिले उतातिर नेपालीको जग्गा छ, 5-7 जना त मैले चिनेको मान्छेको जग्गा छ उतातिर, हेर्नुहोस् छ, भारततिर छ।
भारततिर छन्।
अब त्यो अस्ति त एउटा कथै भएको थियो क्या त्यो उसमा झापामा कोरोनाको बेलामा बोर्डरमा दान दिएन, उतातिर आँप फुलबारी बगैँचा रहेछ बिचराको यताको मान्छेको, प्रत्येक साल आँप टिपेर बेच्थ्यो, पैसा कमाइ हुन्थ्यो। कोरोनाको बेलामा त्यो आँप टिपिदिने मान्छे पनि भएन अब त्यहाँनिर, किन आफू जानु मिल्दैन, यता जान दिँदैन बोर्डरको नागरिक उता गयो बोर्डर क्लोज भएपछि उताको मान्छे तिमीहरू टिपेर खाऊ है भनेर फोन त गर्नु पायो नि त, टिपेर खाऊ है भनेर। अब यसपालि यस्तै भयो भनेर बिक्री हुन्छ भने बेचिदिनु न टिपेर खाइदिनु भनेर नखेर नजाओस् भन्ने खालको कुरा गर्यो भन्ने कथा आइसकेपछि त जग्गा मात्रै होइन बगैँचा पनि रहेछ।
यसले कसो
अब बगैँचा मात्रै होइन उद्योगहरू पनि छ मान्छेको।
छैन भन्दै थियो त अस्ति संसदमा त उफ्रै पाफ्रै छ नि त, यताको पनि छैन उताले मात्र मिच्या छ, यताको उता छैन भन्छन्।
कसले होइन, त्यो त मिचेको भन्ने हुँदै होइन, त्यो त नियमअनुसार उनीहरूले के भनेर दिएको छ नि तपाईँलाई थाहा छ, त्यो एग्रिमेन्ट फेरि हेर्नुहोस् है, त्यो पनि पढ्नु पर्यो, त्यो पनि अध्ययन गर्नु पर्यो। त्यहाँ के भनेको छ भने यदि नेपालीको जग्गा उता छ भने उसले जग्गा चाहिँ बेच्न पाउँदैन, जग्गा बेच्न पाएको भए पनि बेचेर आइसक्थ्यो होला, जग्गा बेच्न पाउँदैन, जग्गा भोग उपभोग गरेर खान पाउँछ, त्यहाँ कडी लाग्यो नि त। यतातिर चाहिँ बेचेर लैजा भन्ने दिएको थियो फेरि नेपालको चाहिँ पहिले इन्डियनहरूको चाहिँ जग्गा यता थुप्रो थियो, त्यो पनि हाम्रो गाउँतिर जग्गा भएकै केसहरू एक दुईवटा छ। मैले त कान्तिपुरमा रिपोर्टिङ गरेको थिएँ, एउटा इन्डियनको जग्गा थियो यहाँनिर, अनि एउटा डुप्लिकेट कति 3-4 पुस्ता नआएको, को त्यो मान्छेलाई पनि थाहा भएन होला, उसको परिवार कता को चिनेको छैन, ठेगाना सेगाना छ नि त्यो लालपूर्जामा त के यहाँनिर त मोठमा इन्डियन एड्रेस भएको। अनि त्यसो भए के गर्यो भने उता एउटा मान्छे डुप्लिकेट तयार गरेर ल्याएर जग्गा पास गर्न आँट्यो क्या यहाँनिर। अनि मलाई एउटा सूचना दिए मान्छेले, मैले त्यो न्युज लेखिदिएँ है। त्यसो भए त्यो रोकियो, त्यो रोकेर त्यो मालपोत अधिकृतहरूलाई कारवाही पनि भयो, सिडीले त्यसलाई त्यो न्युजको कटिङ हालेर फाइल मगाएर अनि त्यहाँ के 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 प्रक्रिया पुर्याएर कागज गरे, कारवाही गरे भन्ने कुरा आयो। तर त्यसमा मैले फलोअप न्युज चाहिँ लेखिनँ, किनभने त्यो इन्डियन मान्छे को ल्याएको थियो त्यो हिँडेको घरतिर अब भेट्दैन, किन उहाँको घर कहाँ हो कहाँ हो होइन, अब इन्डिया गएर ल्याउनु पनि कुरा आएन भनेर मैले लेखिनँ। तर त्यो घटनाले के बुझ्यो भनेदेखि अनि इतिहास बुढापाकालाई सोद्धाखेरि ए कहाँ यो मात्रै हो हजुर, फल्नाले पनि त्यहाँ इन्डियनसँग किनेको, फल्नाको पनि इन्डियनसँग किनेको, फल्नाको पनि इन्डियनसँग किनेको भनेर बुढापाका मान्छेले सुनाए के। त्यहाँ पिउनहरू अथवा सहायक कर्मचारी जो हुन्छ नि, जो पुरानो भएर रिटायर भएको मान्छे त्यही एरियाको हुन्छ नि त, उनीहरूले यस्तो यस्तो थियो हजुर पहिले भनेर कथाहरू
अब खासमा यो तपाईँले उदाहरण जस्तो इक्जाम्पलहरू दिनुभयो, त्यो रियालिटी पनि हो कति कुरा। यसले प्रधानमन्त्रीले झुटो त बोलेका थिएनन् भन्ने पनि त होला नि त संसदमा बोले,
त्यो। अनि मैले खै प्रधानमन्त्रीले झुटो बोलेको होइन, बोल्न नजानेको मात्रै हो क्या।
अहिले चिप्ल्या मात्रै हो, के चाहिँ बोल्नु पर्थ्यो, के भएको?
हो चिप्लेको होइन त्यो, चिप्लेको होइन, त्यो रेकर्ड सशस्त्र प्रहरीले दिएको रिपोर्टमा त्यो रिपोर्ट त्यहाँ हेरे, त्यसलाई आफ्नै रिपोर्ट लेख्ने मान्छेले कुन सेन्सले लेख्यो अनि त्यसलाई बुझ्ने मान्छेले कुन सेन्सले बुझ्यो। जस्तो तपाईँलाई म एउटा भन्छु इक्जाम्पल, एउटा शब्द मात्रै भन्छु, घर। कस्तो घर सम्झिनु तपाईँले? भन्नु न, कस्तो घर सम्झिनु हो?
घर त अब बसिरहेको जस्तै त होला नि।
हो त्यही त, आफ्नो तपाईँले आफ्नो घर सम्झिनु होला अथवा आफ्नो अफिस सम्झिनु होला, तर मैले तपाईँको घर सम्झेर घर बनाएँ होइन नि त, होइन? त्यही घर शब्द छ, मेरो इमेजमा अर्को घर भइरहेको हुन्छ, तपाईँको इमेजले घर सम्झेर आफ्नो आफ्नो सम्झिन्छन् मान्छेले, हो नि, फरक हुन्छ। त्यसैले गर्दाखेरि त्यहाँ झन् एक वाक्य बोलेको छ कि, एक वाक्य लेखेको कुरालाई ठ्याक्कै त सिनसहित लेख्यो भने ठ्याक्कै मान्छेले बुझ्छन्, तर त्यसलाई अर्थ आफ्नो आफ्नो लगाउँछन् के। अनि उसले के लेख्यो भने हाम्रो नेपालीहरूको पनि जग्गा उतातिर छ भनेर के गरेर लेखेको होला त्यो सशस्त्र प्रहरीले, उसले त्यो अनि भनेपछि हामीले पनि मिचेको रहेछौँ भन्ने उसले त्यो अर्थ लगाएर भनिदियो उसले त्यहाँनिर। त्यसको सही अर्थ नबुझेर आफ्नै किसिमको भाषामा परिणत गरे त्यसलाई। अनि त्यो भाषामा परिणत गर्दा के भने त्यो ठ्याक्कै हुबहु जस्तो प्रतिवेदन आएको त्यसको हुबहु भन्न नसकेको न हो कुरा त हो नि त। आखिर त्यहाँ हावा नआई पात हल्लिँदैन भनेको कुरा उनको त्यो अभिव्यक्ति कुनै न कुनै सुराकी ग्रुपले अथवा रिपोर्ट दिने ग्रुपले दिएको रिपोर्टकै आधारमा उनले बोलेको हो भन्ने कुरा त प्रमाणित छ। किनभने प्रधानमन्त्री भइसकेपछि बोलेको छ भने नि त, प्रधानमन्त्री भइसकेपछि हेर्न पाइने डकुमेन्ट के के हो त?
हो हो।
त्यो डकुमेन्ट प्रधानमन्त्रीको अन्डरमा रहने डकुमेन्टहरूको अध्ययन गरेर उनले भनेका छन्। त्यसैले गर्दा उनी पढ्दैनन् भन्ने पनि होइन, पढ्दा त रहेछन्। हेर्नुहोस् है, त्यो बेन्जीले भने पनि गलत हो, अध्ययन त गर्दा रहेछन्। अब राति कोठामा अध्ययन गरेर उसलाई के थाहा हुन्छ र?
अब 10 गते त संसदमा सवाल जवाफ गर्ने भनेर सभामुखले रुलिङै गरेका छन्, त्यहाँ पनि खुसिने हो कि अब कति कुराहरू?
केही खुस्किँदैन। किनभने तपाईँले मैले के भनेको कति मैले क्लु दिएको छु क्या, त्यो चाहिँ के भनेको अहिले ठ्याक्कै तपाईँले हेर्नु सुरु भइसक्यो। त्यो के हुन्छ भनेदेखि रक्षा मन्त्री र प्रधानमन्त्रीले दिनुपर्ने खालको प्रश्नको उत्तरहरू मात्रै उसले दिन्छन्। त्यहाँ 100वटा प्रश्न जाल अरे होइन, त्यसमा के ए गृहमन्त्रीज्यू तपाईँले दिने खालको एन्सर पो आएको थियो त, यो यदि तपाईँ दिनुहोस् भने अगाडि दिन थाल्छ, 10 गते आउनुभन्दा अगाडि त्यहाँ एन्सर दिन थाल्छन् उसले होइन। सुरु भइसक्यो, हिजो दियो होला नि त्यहाँ गृहमन्त्रीले होइन, होइन दिएछ नि त।
हो, गृहमन्त्रीको हिजो आएको थियो, परराष्ट्र मन्त्री नै आएको छ।
अब परराष्ट्र मन्त्रीको पनि भन्ने तपाईँले भन्नुहोस् भनेर सबै सघाउँदा सघाउँदा यो अरू अरू यो धेरै प्रश्न आयो, प्रश्न सोध्नु भएकोमा धन्यवाद, रक्षा मन्त्रालय र प्रधानमन्त्री मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाफ मात्रै म दिन्छु, अरू चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्रीहरूले दिनुपर्छ भने त दिनुपर्छ भने कराउनु पाइन्छ? पाइँदैन नि त। किनभनेदेखि त्यहाँ व्यवस्थै छ, लेखेको छ, प्रश्न आए पनि जवाफ नदिनु पनि पाइन्छ भनेको छ, त्यहाँ पनि व्यवस्था छ। प्रधानमन्त्रीलाई आयो भने कुनैको जवाफ म दिन्न भन्नु पनि पाइन्छ, जवाफ दिन बाध्य चाहिँ हुँदैन भने त्यहाँ लेखेको छ, कानुनमा छ। त्यसले गर्दाखेरि अझ मैले भने त्यो तपाईँ विभिन्न मन्त्रालयलाई गर्दै गर्दै जानु, सर्टिङ हुँदैन, 5-6वटा क्वेसन बाँकी रहन्छ, चट्टसँगले एन्सर दिने
अब मन्त्रीहरूको फेरबदल भन्ने थियो, फेरि एक वर्षको चाहिँ नै सम्झौतै गर्दै स्वर्णिमा वाग्लेको विवादले गर्दाखेरि एक वर्ष मन्त्री
होइन। अब हटाउनु पर्दाखेरि मेन मान्छे उसलाई नै हटाउनु पऱ्यो, स्वर्णिम वाग्लेलाई। अनि स्वर्णिम वाग्ले भनेको उसको कमजोरी हो रविको, किनभने मैले के भने बालेन्द्रले भ्रष्टाचार गर्न दिँदैनन्, भ्रष्टाचार कसरी गर्नुपर्छ भने त्यो टेक्निकहरू स्वर्णिम वाग्ले र रविलाई थाहा छ। यी दुईजनाले बालेन्द्रले नथपाउने गरी कसरी भ्रष्टाचार गर्ने भने दोस्ती गरेको थिए उनीहरूले, अल्पकालीन दोस्ती हो कि यिनीहरू त पनि के अरे भ्रष्टाचार गर्नलाई उपायहरूको खोजी गर्नको लागि तिनीहरूले स्वर्णिम वाग्ले र रवि बिचमा अल्पकालीन दोस्ती भएको छ। बालेन्द्र शाह प्रधानमन्त्री हुँदैछ त्यो दोस्ती रहिरहन्छ रवि र स्वर्णिमको, तर बालेन्द्रले कुनै झोक लाएर छोडिदियो भने प्रधानमन्त्री, त्यसमा फेरि उनीहरूको दोस्ती हराउँछ त्यो दुइटाको, कि ऊ दुइटा कम्पिटिसन गर्छ, म प्रधानमन्त्री हुन्छु, दुइटैले कम्पिटिसन गर्छन् क्या। त्यही भएर कस्तो छ क्या सिक्वेन्स मिलेछ, एकले अर्का छोड्न नमिल्ने यसो भने। अनि फेरि बालेन्द्रको कमजोरी भनेको कोही छ भने नेपालमा त्यो भनेको रवि लामिछाने। फेरि अरूले भनेको भन्न सक्दैन, तर रविले त भनेको मानिदिनै पर्यो, अध्यक्ष हो, हटाइदिएला फेरि त्यहाँ संसदीय दलको नेताबाट।
कसरी?
उसले भनेको मान्न ऊ बाध्य छ, त्यही भएर उसले भनेको मान्ने भएरै उसले अर्थमन्त्रीलाई नहटाएको हो नि त। भित्रभित्र त रिस उठेर आइरहेको छ उसलाई, तर के गर्नु, रवि कमजोरी छ उसको।
भनेपछि अब यो 2 वर्षसम्म सरकार हल्लिँदैन, अहिले चाहिँ नि मान्छेले उनो गरे हुन्छ कतै।
होइन, मन्त्रीहरू त फेर्न सक्छ, कुनै कुनै ताल उसमा गएर मन्त्रीको पनि ताल बेतालका छन्, फस्न सक्छन् होइन, मुद्दा मुद्दा फस्न सक्छन्, तर त्यसो पर होइन मन्त्रीहरू कोही मन्त्रीहरू फस्न सक्छन्।
र प्रधानमन्त्री
तपाईँले अस्ति नै हेर्नु भने गृहमन्त्रीको पनि त्यो रिपोर्ट अहिलेसम्म सार्वजनिक गरेको छैन, गरे त मन्त्रालयले गरेको छैन नि त, छानबिन गरेको रिपोर्ट।
हो, मन्त्रीहरूलाई त प्रधानमन्त्रीले पनि बर्खास्त गर्न सक्ने भए।
त्यही त। तर उसलाई गर्न जुन चाहिँ रविको के अरे बालेन्द्रकै ग्रुपको मान्छे कोही खराफत गरेर उसले हटाइहाल्छन्, तर रविको ग्रुपकोलाई उसले हटाउँछ, रविलाई सोध्नु पऱ्यो क्या, रवि कमजोरी उसको भनिहालेँ।
त्यसैले रविले हटाउन दिँदैन कि रविले पनि फेरि रविलाई पनि पैसा चन्दा उठाएर दिन छोड्यो भने फेरि हटाउँछन् उसले पनि, बट पैसा ल्याउँदैन यसले भनेर। हजुर अर्कोले म तपाईँलाई 10 करोड दिन्छु मलाई मन्त्री दिनुहोस् भन्यो भने 10 करोड हेर्छन् क्या, त्यो केटाले यति सहयोग गर्यो भने हेर्दैनन्। सालनाम पुऱ्याएछ भने के भएको, त्यही भएको त हो नि, यत्रो सहयोग गरेको हेरेनन्।
होइन, रवि पैसा पछि दौड्छन् र अहिले पनि रवि
अनि त्यो टाइम फाइन त्यत्रो खर्च वर्च कहाँबाट आइरहेछ त?
सबै अदालततिर अस्ति त्यता त्यता चाहिँ हालेको थियो करोडको करोड धरौटी।
अनि त्यो त कागज मात्रै हाल्यो भने पैसा हालेको र त्यो ब्याङ्कको के अरे कागज, ब्याङ्कको एउटा कागज हालेको छ भने तपाईँले कुरा गर्नु, पैसा क्यास हालेको र त्यो करोड करोड हाल्यो भन्नुहुन्छ, त्यो पैसा उनको हो त अर्काको जग्गा राखेर आफन्तको रिलेसनको जग्गा, त्यो त उसले भनिहाल्यो, रमेश परसाईले भनेको थियो एकपल्ट, एउटा कसको जग्गा छ अरे कतातिर कुन जिल्लामा, यो काठमाडौँ भ्यालीभित्र, अनि त्यो राख नि त भने त्यो राखिदिएको छन्, त्यसबाट टक्क टक्क ब्याङ्कले लेखेर दिन्छ, ब्याङ्कले मूल्याङ्कन टन्न गरिदिएको छ, राखिदिएको छ, ओडी भने जस्तो के राख्छ नि यसो गरेर राखिदिएको।
हजुर, अब यो उद्योगका कल कारखाना खोल्नेतिर 7वटा एकैचोटि खोल्ने भन्ने कुरा आएको छ, यसले सकारात्मक सन्देश दिन्छ के छ? सरकारको अब पुरानो खिया लागिसक्यो, त्यो खोले पनि हुन्छ नखोले पनि हुन्छ भनेर भन्दैछ प्रतिपक्षीहरू।
होइन, त्यो त गलत कुरा। मान्छेले मूल्य बढ्छ भन्ने कुरा, मूल्य सुरु सुरुमा बढ्छ हो। हामी के भन्छ नि, तपाईँ बिजनेस प्लान बनाउनुपर्छ क्या। मैले बिजनेस प्लान बनाउने तालिम पनि लिएको छु, बुझ्नुभयो, टट नै लिएको छु, म पढाउँछु पनि बिजनेस प्लान। त्यसको ब्रेक इभेन पोइन्ट भन्ने भन्छ क्या। ब्रेक इभेन पोइन्ट भन्ने थाहा छ तपाईँलाई? बिजनेसमा ब्रेक इभेन पोइन्ट भन्ने थाहा छ?
मलाई थाहा छैन।
थाहा छैन हो। न नाफा न घाटाको अवस्था जुन आउँछ नि पोइन्ट, त्यो ठ्याक्कै त्यसलाई ब्रेक इभेन पोइन्ट भन्छ क्या। अनि त्यो न नाफा न घाटाको अवस्थामा त कुनै पनि फ्याक्ट्री पुगेकै हुन्छ भनेदेखि, अनि त्यो तपाईँले हेटौडाको कपडा उद्योग अब पुरानो भएर यो भएर ऊ भएर भन्न पाइएन नि त, पाइयो कि त्यसलाई उत्पादन गरेर पनि कहाँ बेच्ने कपडा भनेर कुन चाहिँले भनेको सुने मैले, कहाँ बेच्ने होइन, आर्मीले लगाउने ड्रेस त्यही उत्पादन गर्ने, प्रहरीले लगाउने ड्रेस त्यही उत्पादन गर्ने, नेपाल सरकारको कर्मचारीले, प्राध्यापकले, टिचरले, कर्मचारीले लगाउने ड्रेस अथवा नेपाल सरकार सञ्चय कोषमा सञ्चय कोष जम्मा गर्नेहरूलाई पनि त्यहीँको ड्रेस, आफ्नो आफ्नो ड्रेस बनाउनलाई त्यो ड्रेस बनाएर त्यो उत्पादन उसले लगाउने अनिवार्य भने विद्यार्थीहरूलाई पनि फेरि त्यहीँको ड्रेस भनिदियो भने कति बिक्री हुन्छ भन्नुहोस् त, कति बिक्री हुन्छ? त्यही अब एकै रङ मात्रै कपडा उत्पादन गर्दैन नि त। आर्मीको लागि चाहिने ड्रेस भिन्दै हुन्छ, प्रहरीको भिन्दै हुन्छ, सरकारी कर्मचारीको भिन्दै हुन्छ, विद्यार्थी स्कुलको ड्रेसको भिन्दै हुन्छ, सबै किसिमको उत्पादन गर्ने। तर राष्ट्रियताको, राष्ट्रिय उत्पादनलाई प्रवर्धन गरौँ भन्ने एउटा नारा लगाएर हामी राष्ट्रिय उत्पादन मात्रै खाने, राष्ट्रिय उत्पादन मात्रै लाउने।
त्यो त लागू गरिसक्यो हिजो मन्त्री परिषदले, प्रत्येक ठाउँमा देशभित्र उत्पादन भएको सबै कुराहरूलाई मात्र उ गर्नु पर्छ।
खोटाङमा सुन्नु न, म खोटाङमा आजभन्दा सङ्कटकालकै बेलामा पत्रकारिता पढाउन गएको थिएँ। हेर्नुहोस्, नुनथलामा पत्रकारिताको 9-10 पढाइ हुन्थ्यो क्या। पूर्वाञ्चलमा त्यो पहिलो, अथवा नेपालमा त्यो हेटौँडामा थियो, त अहिले कहाँ कहाँ बन्द, त्यहाँ पनि बन्द भइसक्यो। 9-10 किताब मसँग छ अहिले पत्रकारिताको। हेर्नुहोस्, त्यहाँ पत्रकारिता पढाइ 9-10 पढाइ हुँदो रहेछ। मलाई के भने भनेदेखि म त विराटमा पढाउँथ्यो, तर त्यो हामी प्रेस इन्स्टिट्युटको ट्रेनर भएकोले त्यहाँ एउटा संस्थाले के भन्यो भने तपाईँहरू आएर, स्कुलले भन्यो तपाईँहरू आएर यो एक हप्ता यहाँ कोर्स पढाइदिनुहोस् न, यो त्यहाँ टिचर त एकजना हुनुहुन्थ्यो, तर त्यही पनि अब थप कुरा टेक्निकल कुरा पढाइदिनुहोस् भनेपछि हामी एक हप्ता पढाउनु भने त्यहाँ गयौँ क्या। थाहा छ, त्यहाँ मकै, हरियो मकै हुनसक्थ्यो नि अथवा मकै भुटेको, त्यो साल मकै सबै उ गएछ क्या, हुन्छ नि के अरे डढेलो लाग्यो उसलाई क्या, त्यो मरना गएको अथवा त्यो घोगा नलागेको स्थिति भएपछि अनि हामीलाई के गर्यो भने खट्कुलोमा आलु उसिनेर ल्याउने, जिरे खोर्सानी र खोर्सानी त्यो अनि नुन दलेर अझ धनियाँ के अरे जिरा हालेर त्यो बनाएर त्यो आलु र त्यो दिने क्या खाजामा, चाउ चाउ कोको कोला ब्यान्ड। किन त्यो फास्ट फुड हो, खानु हुँदैन भन्ने रहेछ क्या। बरु सर्बत ल्याएर दिने कागतीको, अनि आलु दिने त खाजामा तालिममा हेर्नुहोस् है भने बाहिरको त त्यो खानेकुरा जुन आउँछ नि रेडिमेड बनाएर त्यो खान नदिने भन्ने सिस्टम त्यो हामीलाई मात्रै गरेको होइन रहेछ कि, त्यो स्कुलभरि त्यो लागु भएको रहेछ के। किनभने त्यो फास्ट फुड खायो भने शरीरलाई फाइदा गर्दैन भन्ने सिद्धान्तिक रूपमा त्यो उनीहरू एडप्ट गरेर मानेको रहेछ त्यहाँ कुनै ऊ बेला त्यो बेलामा त।
ऊ बेला
अनि म त दङ्ग परेँ होइन, हामीले मान्नुपर्ने यहाँ हेर्नुहोस् है त्यहाँ मानिरहेको छन्। अनि हामीले पनि त्यो त एकदम स्वीकार, म अहिले पनि हतपत गयो भने कसैले कोक खाउँ भन्यो भने 10 पल्ट सोध्छु, किनभनेदेखि अब त्यसको विकल्पै छैन भने त खाइदिनु पर्छ, फेरि ठुलो भयो भन्छन्, होइन भने अर्को विकल्प हुन्छ त्यो चाउचाउ खान म खान्न, किनभने हो यस्तै गरेर हामीले के भने म सकभर के गर्छु, नेपालमै प्राप्त हुने कुनै उत्पादन छ भने त्यसलाई ग्राह्यता दिन्छु।
यो कहाँबाट ल्याएको, काँक्रो किन्न गयो भने कहाँबाट ल्याएको भने इन्डियाबाट ल्याएको, नेपालबाट ल्याएको भने त नेपालबाट ल्याएको छ भने खुर्को किन्ने बरु 10 रुपियाँ महँगो होस् होइन। कागती पनि कहाँबाट ल्याएको भने नेपालको अलिकति त्यो ठुलो खालको यताउता भयो म त्यही किन्ने। किन तर नेपाललाई, नेपाली किसानहरूलाई उद्यमशील बनाउनु पर्ने छ, उत्पादनमुखी समाज बनाउनु पर्ने छ, त्यो भएर हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि यो अहिले नेपालको विकास गर्नु छ भने उद्यमशील समाज बनाउनै पर्छ, उद्योगहरू खोल्नै पर्छ। यसले गर्दा आफूले उत्पादन गरेको सामान पनि बिक्री हुन्छ र रोजगार पनि पाइन्छ, दुइटै कुरा हुन्छ, कच्चा पदार्थ पनि सदुपयोग हुन्छ।
अहिले प्रधानमन्त्री कार्यालयले सबै सरकारी कार्यालयदेखि उमा नेपाली चाहिँ उत्पादनलाई प्रवर्धन गर्न त्यो अनिवार्य गर्न निर्देशन दिएको छ
हो त्यही त, त्यो त राम्रो हो त। हामीले त धेरै तपाईँहरू जस्तै धेरै मिडियामा हामीले यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेको केपी ओली र देउवाले सुनेनन्, बालेनले सुने, त्यही भएर त हामी बालेन ठिक छन् भन्दैछ त, होइन र भन्नु त कि राष्ट्रिय उत्पादनलाई ग्राह्यता दिनुपर्छ भन्ने हो। अब उहाँले पनि चस्मा लाउनुहुन्छ होइन, अब नेपालमै त चस्मा उत्पादन गर्न लाउनु पर्यो
प्रधानमन्त्रीजीले।
हो त। अब चस्माको सोकिन हुन्छ भने त नेपालमा उत्पादन गर्न लाउनु पर्यो नि।
अहिले त चस्मा खोलेर चाहिँ बैठकहरू बसिया धेरै आएको छ फोटोहरू, भिडियो।
ठिकै छ, चस्माको कुरा कसैले उठाए त्यस पछाडि ल नि त भनेर खोलेर बसिदिनु भयो। अब त्यसो भएपछि चस्मा लगाएर अब त्यो कहिलेकाहीँ कर्सी निर्वाह गर्दा पनि चस्मा लगाएर बस्न नमिल्ने हुन्छ होइन, त्यसो भएपछि त्यो गर्नुभएको होला, भिन्नै कुरा हो। तर जब समग्रमा हेर्दा के छ भने तपाईँको जुन सोख छ त्यो सोखलाई यहीँ उत्पादन गर्न लाउनुहोस्। अस्ति हर्क साम्पाङले भन्यो त, अरू कुरा छोड्नु, पहिले पहिले तपाईँले बाइक मोटरसाइकल त उत्पादन गर्न लाउनुहोस् पनि भने के, यहीँ मोटरसाइकल उत्पादन गर्न लाउनुहोस् न, सुरु गर्नुहोस्। कसले फोटोमा हाल्यो, कसले कसले पहिले उत्पादन गरेको पनि रहेछ भनेर। हो त्यसो गरेर के भने हाम्रै ठाउँमा उत्पादन गर्न लगाइयो भने नेपालको तर यो जेनजी आन्दोलन पछाडिको यताउता भ्रष्टाचारीहरूले पैसा खाइदिने कि त्यो दलाल गर्ने नेताहरूले कमिसन खाइदिने, कहीँ पैसा लगाए पैसा कमाएको देख्ने बित्तिकै वाइसिएल पनि पुग्ने, अर्को के पनि पुग्ने, युवाहरूको खर्ला चन्दा बोकेर पुग्ने, नदियो भने काटकुट ढुकढुक भएर हिँड्ने। अनि त्यो चाहिँ त्यो सही मान्छे हुन् कि नेता हुन् कि हुल हो भन्ने कुरा छुट्याउन नसक्ने व्यापारीहरूले के पैसा सबै विदेश लान थालिसक्यो। अब नेपालका धनीमनी मान्छेहरूले पैसा यहाँ प्रयोग गर्नु भनेको कुन दिन कुन चाहिँ ल्याएर लुटेर लान्छ भन्ने भएको छ क्या।
अहिले पनि छ त्यो।
अहिले त त्यो भए आतङ्कित छन् मान्छेहरू। मैले अहिले देखेको छु, अब भर किन नाउँ सुनाउनु मान्छेहरूको, उनीहरूले यहाँ पैसा राखेर काम छैन, ब्याङ्कले पनि पैसा खाइदिन्छ, चोरिदिन्छ, हेर्नु त अरू त के सुरक्षित भनेको ब्याङ्कको। म त पहिले पहिले ब्याङ्कको हिसाबै लिन्थेँ कि ब्याङ्कमा त सब
भनेपछि अरू जति यहाँ भएको जम्मै बाहिर लाने, अर्को सामग्री मात्र बाहिर भएको यता सिला गरेर ल्याउने, यतै लगानी गर्ने भन्ने ल्याएपछि त।
त्यही त होइन। हर्क साम्पाङले हुन त हर्क साम्पाङ मात्रै होइन, अरूले पनि लिएका छन् पैसा चाहिँ बाहिरबाट ल्याएकै छन् होइन।
धेरै त अलि धेरै अहिले ट्रेन्डमा त त्यही छ नि त क्युआर।
होइन, काम अनुसार हर्क साम्पाङलाई दिएको छैन क्या, हर्क साम्पाङले कुन काम गर्न खोजेको छन् त्यसलाई दिएका छन् क्या मान्छेले पैसा, त्यो बुझ्नु पऱ्यो क्या। नेपालमा काम बेसिसमा जस्तो त्यो सिजिपिङको अघि मैले कुरा गरेँ नि, सिजिपिङले के भन्यो भनेदेखि तपाईँ कमाउनुहुन्छ भनेदेखि केही समाजलाई पनि दान गर्नुहोस्, त्यो कुरा बरु युकेमा बस्ने, अमेरिकामा बस्ने, क्यानाडामा बस्ने अथवा भारतमा बस्ने, जापानमा बस्ने, मलेसियामा बस्ने नेपालीहरूले अलिकति कमाएको पैसा राष्ट्रियताको लागि देशमा केही गरौँ भनेर लगाउँ भने कमिसन दिउँ, पैसा दिउँ, चेक काटेर उसलाई केही गर्नु भनेर हाम्रो दिएको हो नि त आनीले उसलाई, केपी ओलीलाई कति 3 करोड कि 1 करोड कति दिएको थियो पैसा होइन। खोइ त्यो पैसा के भयो त थाहा छ, आनीलाई पनि थाहा छैन के हो के हो भनेर। त्यसो त भएको छ नि, यहाँ त हिसाब देखाइरहेको छन्, काम गरेको मान्छे भिडियो देखिरहेछ, ए केटाहरूले च्याङ्रा खाए भन्ने छ, खाएको देखाइरहेको छन्, देखाएको छ नि त, च्याङ्रा खाना भनेर दिएँ, म गएको थिएँ नि त, मलाई एकजना मान्छेले रौतहटको मैले च्याङ्राको मासु त मैले पनि खाएँ नि त, म ठ्याक्कै म गएको दिन काटेको रहेछ, म त एक दिन मात्रै बसेँ, तर त्यही दिन ट्याक्क काटेको रहेछ होइन।
कामभन्दा धेरै तपाईँले खानुभयो च्याङ्रा?
अब कसले दान गरेको थाहा छैन, तर उनीहरूले के गर्छ, च्याङ्रा खानु भनेर च्याङ्रै किनेर ल्याउने। मलाई नै सुन्नुहोस् न, मलाई नै एकजना रौतहटको एकजना श्रेष्ठ थियो नाउँ होइन, उहाँले म जाँदैछु भनेर मैले फेसबुकमा भनेको थिएँ कि उसमा, अनि उहाँले वाट्सएपमा मलाई त म सर मेरो पनि 5000 पठाइदिन्छु, क्युआर कोड पठाइदिन्छु, त्यो पैसा त्यहाँ खाजा खान दिनु होला है भने। अनि त्यहाँ कोषाध्यक्ष जो थियो यसरी पैसा पठाइदिएछ है भनेर मैले पैसा 5000 रुपियाँ दिएँ। अनि तर उहाँले के दिनभरि कसले कसले दियो, त्यो त फेरि बिहान पख एउटा टिभीमा त्यहाँ एउटा रहेछन् उहाँ त्यो आफ्नो अनलाइन कुन, अनि त्यसमा भन्नुहुँदो रहेछ। अनि त्यो जसले पैसा पठायो उहाँको पनि भन्नुभयो, म विजय मिश्र सर मार्फत फल्नाले फल्ना जिल्लाबाट पठाइदिएको यो 5000 खाजा खर्च भनेर भने त अब अडिट त पनि एउटा अडिटै हो नि त, सोसियल अडिट हो, पार्टी हो नि त अनिखेर।
मजाले भन्नु, पारदर्शितै हो, पारदर्शितै हो त्यो पनि। तर त्यहाँ त अब मस्ती कामभन्दा मस्ती हुन्छ भन्छन्।
सुत्ने ठाउँ त राम्रो थिएन, कामभन्दा मस्ती कसरी हुन्छ तपाईँले? पहाडमा सुत्ने ठाउँ नभएको ठाउँ पानी झरी परेछ, के को मस्ती गर्छ मान्छे? बिरामी हुन्छ मान्छे बरु।
त्यही भएर अहिले त्यो काण्ड आएछ भन्छ नि धरानतिर कता कता के के काण्ड हो हेर्नु त।
सुन्नु म जुन ठाउँमा गएर सुतेँ, पत्रकार साथी पनि त्यहीँ सुत्नुहुन्थ्यो, तम्बुमा भने
होइन दार्चुला कुरो होइन, समग्र चाहिँ नि त्यो सङ्गठनमा, त्यो कम्पनीमा भनौँ न,
होइन, यसो हो क्या, होइन त्यो तपाईँले सङ्गठनमा श्रमदान गर्न त इच्छाले जाने हो नि त मान्छेहरू।
त्यो कम्पनी
सबै सदस्यले श्रमदान गर्न गएको छैनन्, कति मान्छे इच्छाले
हेर्नुहोस् त, केन्द्रीय नेताहरू, चर्चित नेताहरूको त्यहाँ के के काण्ड आइरहेछ अहिले।
त्यस्तो होइन। त्यो काण्डहरू तपाईँले होइन मान्छे त होइन, त्यसरी तपाईँले अब तपाईँ निर्वाचन आयोगमा दर्ता कम्पनी हुन्छ कि त्यो कहाँ रजिस्टर कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको छ कि निर्वाचन आयोग दर्ता भएको छ?
भाँडभैलो छ भन्छ पार्टीमा, के हो यो? पार्टी हो कि कम्पनी हो खास? होइन फेसबुकबाटै अनि उसले हेर्नु न, नेताले जो हिजो एकजना चाहिँ त्यो उमा परे, मलाई फेसबुकबाटै कारवाही गर्ने, निष्कासित गर्ने, निलम्बन गर्ने, यो पार्टी हो कि कम्पनी हो भनेर त उनले पनि लेखे त।
त्यही त फेसबुकबाट गर्नुभन्दा पहिले कुरा गरेर फोन गरे हुन्छन्, त्यो कुरा उसले भन्दैनन्। तपाईँ एउटा मात्रै कुरा सुनेर हुन्छ? फोन गर्छन्, बुझ्छन्, सबै कुराको भेरिफाई गर्छन्, के गरौँ भनेर टिममा सल्लाह गर्छन्, लास्टमा फेसबुकमा लेख्ने त उसैले हो। फेरि पहिले सुरुमा फेसबुकमा लेख्छन्, पछि फेरि चिठी दिन्छन् होइन।
खै चिठी लेख्नुपर्ने होला त्यहाँ बकाइदा, लेटर प्याडमा आउनुपर्ने होला, पहिला फेसबुकमा आउने।
अनि चिठी दिन्छन्, चिठी त पुग्न टाइम लाग्छ नि त, सुन्न होइन, चिठी जान टाइम लाग्छ नि त। चिठी त अब यहाँ बसेको मान्छे कहाँ छ फेसबुकमा त उसले ट्याक्कै हेर्नु पायो, हाल्यो कि अहिले अमेरिका बसेको मान्छेले हेर्छ नि त होइन र फेसबुकमा त
अनि अरू कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेपछि त संस्कृतिमा मात्रै हुनुपर्ने के त?
होइन, नयाँ प्रविधिको प्रयोग गरेको नि त।
ट्राफिकलाई कुटेको पनि त्यहीँ आउँछ।
ए सुन्नु न, मैले के भन्छु, कहिलेकाहीँ के भन्छु, बालेन्द्र शाह चाहिँ डिजिटल प्रधानमन्त्री भने तपाईँलाई अस्ति मैले भने होइन, डिजिटल प्रधानमन्त्री किन भने त बाहिर निक्लिनु छैन, उता जानु छैन, गरेको छ गरेको काम त डिजिटल रोबोटले गर्छ होइन त होइन। त्यस्तै अब अहिले के भने हर्क साम्पाङहरूले अहिलेको सोसियल मिडियाको उपयोग गरेको, त्यसरी पनि गर्न सकिन्छ है, चिठीपत्र बताउन सकिन्छ। पहिले पहिले लभ लेटर लेख्दा पनि 3 महिना पुग्छ अरे। एउटा कथा सुनाइदिनु तपाईँलाई, दुईजना केटाकेटी एकदम लभ पऱ्यो अरे होइन, अनि भागे घरबाट, एकदम गर्मी भएको ठाउँमा गएर क्या, अनि बोल्छन् अरे, हावाले उडेको त्यो ग्यास त्यो तातो भएर उडेर गइहाल्छ अरे के माथि, हैट भनेर। यहाँ त सुन्दैन, उसले बोलेको बोल्ने सुन्नु भयो किन बोलो, त्यो तातो बाफले उडेर गइहाल्ने माथि, के बोल्यो सुन्नु न, अनि त्यो सुन्नु न, अनि त्यहाँबाट तिनीहरू चिसो भएको ठाउँमा गयो अरे त्यहाँबाट, अनि चिसो ठाउँमा त के भने बोलो बरफ भएर जमिहाल्थ्यो अरे के, बोलो बरफ जमी सुन्दै नसुन्ने बिचरा तिनीहरूले आइडिया निकाल्यो।
तर अर्को सामानले त बोलो कि पोलो यहाँ हेर्नुहोस्।
त्यो बरफ चाहिँ फेरि एउटा कन्ती हुन्छ भाँडामा, त्यो बरफ जम्मा गरेर अनि त्यो आगो लगायो, त्यो तातेपछि बोली निक्लिन्थ्यो अरे, अनि सुन्थ्यो अरे कि ए यो भनेको रहेछ भनेर। हुन त चुटकिला हो, त्यस्तो त्यो जमाना पनि एउटा थियो। तर अहिलेको जमाना के छ, सोसियल मिडियाको जमाना छ। सोसियल मिडियाबाट गरे जस्तो तपाईँलाई के को आपत्ति, कसैलाई आपत्ति छैन क्या, तर तपाईँले विरोध गर्नलाई विरोध गर्नुभएको तपाईँहरूले त्यो चाहिँ
अनि समाजमा सकारात्मक भन्दा नकारात्मक धेरै आयो नि त तपाईँको चाहिँ त्यो पार्टीबाट।
होइन, आएको छैन त्यहाँ। त्यो तपाईँले होइन,
कसो घरबार बिगार्ने, कसो स्वास्नी चाहिँ शोषण गर्ने, कसो के गर्ने,
उहाँहरूको सदस्य सङ्ख्या कति पुगिसक्यो थाहा छ तपाईँलाई?
भनिदिनुहोस् आज जनतालाई।
तपाईँले अस्ति देख्नुभयो त एउटा मुद्दै चल्यो, त्यो किशोर श्रेष्ठलाई पक्रेको, त्यो पनि को थियो सांसद, कसको हो त्यो चाहिँ? राष्ट्र समाजवादी पार्टीको सांसद हो, कसको हो त्यो, कुन पार्टी गरेको थियो के सिंहजी भनेर काण्ड, तपाईँलाई थाहा छ कुन पार्टीको हो भन्नु त लु। अस्ति किशोर श्रेष्ठ पक्राउ पऱ्यो, कुन पार्टी गरेको त्यो सांसद?
सरकारी सांसद होला नि, सरकारी पार्टीको।
भनेपछि रासुपाको। अनि त्यो चाहिँ तपाईँ फेरि उठाउनु न कुरा, तपाईँ त खालि 3-4 जना 5 जना सांसद छ, त्यो पनि सांसदले गरेको होइन, अरूले गरेको कुरा उठाउनु सक्छ। यहाँ सांसदले बर्बाद गरिसके।
आएको थियो त उपसभामुखको त्यहाँ पनि आएको थियो त, किशोर श्रेष्ठलाई हिजो पक्राउ पुर्जी दिएन भने त त्यही हो नि त।
त्यही त तपाईँले भनेपछि सबै यो 5वटा औँला बराबर छ त मान्छेको? छैन नि त। त्यो 183 जना त्यो भनेपछि सबैको ठेक्का हर्क साम्पाङ लिनुपर्छ भन्ने छ र? गल्ती गर्नेलाई कारवाही गर्छन्, गल्ती नगर्नेलाई पुरस्कृत गर्छन्, धन्यवाद भन्छन्। मै आफै
होइन, गीत गाउन नजान्नेलाई शुद्ध, टी सर्ट नलाउन शुद्ध कारवाही अरे। अब तपाईँ पनि टी सर्ट नलाई
म पनि छक्क परेँ क्या। मैले होइन यसमा त्यसमा म त पुरै गीत गाउनुपर्छ भनेको होइन, 2 लाइन म गाउनुपर्ने भनेर रहेछ क्या, जम्मा 4वटा लाइन रहेछ। गायत्री मन्त्र स्टाइलको रहेछ त्यो पनि।
तपाईँले याद गर्नुभयो त्यो?
म सदस्य होइन, म कसरी याद गर्छु? म चाहिँ राष्ट्रिय होइन, शुभचिन्तक भनेर कस्तो हुन्छ नि तपाईँले भन्नुभयो भने, मैले त्यो याद गर्न थालेँ भने यो पार्टीको मान्छे भन्छन्।
होइन, शुभचिन्तक त हो नि तपाईँ।
एक त त्यसै पनि हर्क साम्पाङको हर्कबहादुर किताब लेखेको, अब संसदमा हर्कबहादुर भनेर लेख्दैछ, हर्कबहादुरको अनुभव जन्ने 101 प्रमाण भनेर लेख्दैछ। अनि यो मान्छेले के गरेको, हर्कबहादुरका श्रमदाताहरूमध्ये टप 100 जना श्रमदाताहरूको बायोग्राफी लेख्दैछु म फेरि त्यो पनि होइन, गर्ने सबैभन्दा त्यसमा टप भएका मान्छेहरूको, अथवा स्थानीय सरकारलाई हर्कबहादुर भन्ने पुस्तक लेख्दैछु, कति छ कति छ मेरो शीर्षक गर्दा होइन। अनि यो त हर्कजीकै उसबाट मलाई कसले तपाईँलाई हर्कजीले हर्कबहादुर लेख्नु लागेको हो भने होइन, हर्कजीले हर्कवाद भने यो चाहिँ हर्कवाद बन्छ कि भनेर लेखेको किताब हो क्या त्यो चाहिँ मैले फेरि होइन हो नि त, तपाईँले पढ्नु भएन थाहा छैन तपाईँहरूलाई, यो हर्कवाद चाहिँ बन्छ कि बन्दैन त भनेर लेखेको किताब हो त्यो।
ए
फेरि
अनि तपाईँले सल्लाहले लेखा होइन त्यो थियो भने?
कसरी सल्लाह उहाँले तपाईँले भनेको हर्क उहाँसँग मैले गरेको क्वेसन चाहिँ कति हो भनेदेखि जम्मा 1.5 घन्टा कुरा गरेको, 3 पटक गएर उहाँले तपाईँले भनेको हर्कवादमा प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ भन्नुभयो नि, कोका खोलाको प्रकृति के, संस्कृति के, प्रविधि के, कसरी जीवन चल्यो, बेसार फ्याक्ट्रीको प्रकृति के, संस्कृति के, प्रविधि के, कसरी जीवन चल्यो, यसरी 5-6 वटा उहाँले गरेको कामहरू धरानमा त्यसको चाहिँ मैले त्यो चाहिँ यसको प्रकृति भनिदिनु भनेर उहाँको त्यो भनेर त्यहाँ राखेँ। अरू त मैले उहाँसँग कुरा गरेको छैन, किनभनेदेखि अरू त उहाँले पोखरामा भाषण गर्दा उता भाषण गर्दाखेरि संस्कृति उसको बारेमा त व्याख्या गर्नुभएको छ, त्यही व्याख्यालाई त्यसलाई साइटेसन गरेर हालिदिएँ। मेरो आफ्नो भिजन त्यहाँ त केही छैन। उहाँहरूको विधानमा, उहाँहरूको घोषणापत्रमा, उहाँको पर्चामा भएका कुराहरूलाई केन्द्रित गरेर इभेन उहाँले मेयर हुँदा उठेको पर्चा पनि छ त्यहाँ फेरि हेर्नु। अनि त्यो सबै हेरेर मैले त्यसलाई के चिटिक्क पारेर एउटा बुकको रूपमा निकालिदिएपछि त्यो व्यापक चर्चा भयो। अनि हर्कवाद अहिले कति चरण, 6 चरणमा एउटा वाद बन्दछ भने तेस्रो चरणमा गयो भनेर सबैले भन्दा तेस्रो चरणमा गएकै हो रहेछ विजयजी भनेर मलाई एकाडेमी सरले भनिसके, प्राज्ञिक सर।
हजुर हो,
तर त्यो खेदो खन्नेहरूले पढ्न मन नचाहनेहरूले चाहिँ के के भने के के भने, तर पढ न, तिनवटा मात्रै काम गरेर पुग्छ क्या भन्छु म त्यसैले।
के के
एउटा पढ्ने, दोस्रो पनि पढ्ने, तेस्रो पनि पढ्ने,
पढ पढ पढ, म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ भने जस्तो पढ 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 सक्यो।
पढ पढ। त्यो हिन्दू त उसले व्यक्तिगत कुरा भने, मैले त नजरबन्द बसेका दुर्गा प्रसादलाई पनि तिनवटा काम गर है भनेको छु, पढ पढ पढ
सबैलाई पढ पढ पढ, त्यति हो।
पढ पढ हो, पढ्नु पऱ्यो। अहिले भर्खर बसन्त बसन्त पनि के बसन्त अरे उसले पढ्ने संस्कारको विकास गर्नु पऱ्यो भनेर बालेनले कति पढ्छ भनेर सोध्न थालेछन्।
फेरि त्यहाँ एउटा कुरो छुटाउनु भयो नि त तपाईँले, होइन? तपाईँले त्यहाँ एउटा कुरो छुटाउनु भयो, पढ पढ त आयो, अर्को बात पढ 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 भने जस्तो हुन्थ्यो होला नि त।
बालेनले के होइन, हर्कवाद मात्रै पढेर हुँदैन सबै। मैले त मार्क्सवादको पनि कुरा गरेको छु, लेनिनवादको पनि कुरा गरेको छु, माओवादको कुरा गरेको छु, तिन त्यो छ त्यो, तर तिनटै यहाँ नेपालको माटो सुहाउँदो छैन।
तुलनात्मक कुरा आएको छ त्यहाँ।
बरु नेपालको माटो सुहाउँदो श्रमदान गरेर पनि विकासको काम गर्न सकिन्छ भनेर भनेकोले उनले त्यो हर्कवाद चाहिँ बरु नेपालको माटो सुहाउँदो, नेपालको माटो सुहाउँदो मात्रै होइन, त्यो दार्जिलिङतिर सिक्किमतिर पनि त्यो फैलिँदै जान्छ। किनभने अस्ति सिक्किमको एउटा टोली आएछ, डम्बर हाम्रो ऊ छ नि लिम्बूजी के अरे हाम्रो इन्जिनियर, उहाँलाई भेटेछन् आएर, तपाईँले त्यत्रो दुर्गम क्षेत्रमा गएर त्यो लट्ठा चाहिँ कसरी तानेर लानुभयो भनेर छक्क परेर उनीहरू क्या।
इन्जिनियर
हाम्रो त पनि त्यहाँ सिक्किममा लामो लग्नै सकिरहेको छैनौँ। अनि अहिले पानीको छ, बर्सातमा नजाउँ, पानी सकेपछि तपाईँलाई लिन आओस्, तपाईँ हाम्रोमा गइदिनुपर्छ है, बनाइदिनुपर्छ है भनेर हुन्छ भन्नुहोस् उहाँले। भनेपछि अब त्यो हर्कवाद त कहाँ जाने हो, सिक्किम पनि पुग्ने हो।
हो,
प्रचार त भइसक्यो, प्र्याक्टिकल गर्नु चाहिँ जान्छन् डम्बर लिम्बूजी होइन। अनि त्यस पछाडि के हुन्छ भने अन्तर्राष्ट्रियकरण हुन्छ। अनि त्यो त हुने त भयो नि, हुने बिरुवाको चिल्लो पात गन्तव्यमा पुग्न पहिलो पाइला चाल्नुपर्छ भन्ने कुराहरूमा उनले पाइला चाले।
भनेपछि स्थापित हुन्छ यो समानुति।
अब तपाईँहरूले पनि पोजिटिभ रूपमा कुरा गरिदिनु भयो भने स्थापित हुन्छ। अब तपाईँहरू होइन, अब यो हर्कवाद तपाईँहरू
स्याल भुइँयाको पछि लाग्यो भने फेरि त्यही हो होइन? कति अहिले कति बिक्री भयो, कति प्रति?
त्यो त मलाई कहाँ लेखकलाई बिक्री भएको थियो नि, त्यो त प्रकाशलाई सोध्नुपर्छ नि त होइन, मलाई थाहा हुँदैन त्यो त।
होइन, अनुमानित टेन्टेटिभ त थाहा होला नि त।
किनभनेदेखि सबभन्दा कुरा के हुन्छ भने मान्छेहरूले बेच्न भनेर किताब पसलमा लग्यो होला नि त, अब त्यो किताब पसलमा बिक्री हुनु पऱ्यो नि त,
त्यो डाटा नआइन्जेलसम्म थाहा हुन्न।
थाहा हुँदैन। किन किताब पसलवालाले पनि जसले लगेको छ उसले यति बिक्री भयो यति बाँकी रह्यो भन्ने कुरा पैसा आइसकेपछि, हातमा पैसा आएपछि नि फेरि त्यो जस्तै कति छुट भएको हुन्छ नि त, अनि थाहा हुन्छ कि यति नत्र पछि किताबै फिर्ता आउँछ। मैले पहिले 25,000 छापेको थिएँ खस, तपाईँ त्यो किताब तपाईँलाई सानो छ है त्यो नेपालको खस जाति भनेर डाक्टर विपिन अधिकारीले लेखेको किताब हाम्रो एउटा संस्थाले, हाम्रो नजिकको संस्था थियो, त्यसले 25,000 प्रति छापेको थियो। अब त्यो प्रति भन्दा आधा त फ्रीमै बाँडेर सक्यो है।
त्यसो ए
अनि किन त अभियान दिएको थियो नि त, अनि बेच्न पनि दिएको थियो, बेच्न दिएको ठाउँबाट कति करिब करिब 1,000 चाहिँ फिर्ता ल्याइदिए, किन उनीहरूले यो बिक्री भएन भनेर उसले कलेक्सन गरेर, तर त्यो कति थाहा 3 वर्ष पछाडि बल्ल फिर्ता ल्यायो क्या त्यो मान्छेले।
फिर्ता आयो।
अनि हिसाब 3 वर्ष पछाडि जब फिर्ता ल्यायो अनि बल्ल हिसाब 3 वर्षमा गरे। अनि त्यसमा सब पुस्तकमा त्यस्तो लाग्दो रहेछ क्या।
समय लाग्छ यसको पनि हिसाब किताब।
अनि दोस्रो एडिसन आयो भने चाहिँ फेरि अनि त्यो बिक्री भइसकेपछि आउनु पऱ्यो होइन, त्यतिखेर चाहिँ ए यो एडिसन यति छापेको थियो, यो एडिसन यति भयो भन्ने हुन्छ। त्यसैले गर्दा किताब त सबै सिकाइमै गइरहेछ। म चाहिँ मैले यो त्यो 13औँ पुस्तक हो त्यो। अर्को मैले नेपालको कुटनीतिक इतिहास भनेर म अर्को लेख्दैछु अहिले फेरि, त्यो छिटो 1 महिना छाप्नुपर्ने छ अहिले।
अब यसको पनि अरू
यसको तपाईँले हर्कवादको नेवारी भाषामा उल्था गरेर दिइसक्नुभयो हाम्रो सरले होइन, अनि त्यो डिजाइन बनाउँदै हुनुहुन्छ उहाँले है।
मैथिली भाषामा पनि उल्था गरेर अब एक हप्ताभित्र सकिन्छ सर भन्दैछन्। अङ्ग्रेजीमा त उल्था गरेर दिइसक्नुपर्छ, फेरि सम्पादन गर्न दिएको छु मैले। उल्था गरेर दिए पनि यसो हेरौँ नि त, कुनै तिनटै भाषामा छाप्ने, किन्तु त्यसमा त्यति बिक्री नहोला रे।
यसो काम भइरहेछ कि पुस्तकको काम भ्याइ नभए तपाईँलाई? त्यसको हाँगाबिगा अरू पनि छ त्यसो भने
होइन, हाँगाबिगामा यसो हो, हामीले हाम्रो कामै हो के भने एकाडेमिक मान्छेको के म त त्रिभुवन विश्वविद्यालयमा पढाउने मान्छेले लेख्ने, पढ्ने, अध्ययन गर्ने, बहसमा ल्याइदिने, कहिले पोजिटिभ बहस होला, कहिले नेगेटिभ बहस होला, केही न केही त गरिदिनु पऱ्यो नि, गर्नु परेन होइन?
संसदमा के हर्कवाद के भन्नु? पऱ्यो पऱ्यो।
त्यत्तिकै बसेर क्याम्पसमा गएर हाजिर गर्ने, आफ्नो क्लास लिने मात्रै आएर हुँदैन नि त। समाज बुझ्नु पऱ्यो, समाजमा राम्रो कुरा नराम्रो कुरा कसरी सम्प्रेषण भएर हेर्नु पऱ्यो। अब मार्क्सवाद, लेनिनवाद, माओवाद मात्रै रटेर नबस केटा हो भन्नु पऱ्यो, त्यसबाट केही हुँदो रहेछ, त्यस नेताहरूले देखाइसक्यो हविगत भन्नु पऱ्यो होइन? एउटा अन्तिम विकल्प आएका छन् हर्क साम्पाङ, यिनले चाहिँ केही गर्छन् भनेदेखि हर्कवाद चाहिँ पढ है, बुझ है, यसमा पनि केही डिमेरिट छ भने भन है भन्नु पऱ्यो नि त। खालि प्रशंसा मात्रै नगर। सरहरूलाई म सर तपाईँको चित्त नबुझेको कुरा त्यो पनि लेखिदिनुहोस् भनेको छु। त्यो किताबमा दुईजना सरलाई चित्त नबुझेको कुरा त लेख्नुहोस्, त्यो पनि हालिदिएछु मैले।
सरी।
किन बहस हो, हर्कवादलाई बहसमा ल्याएको हो क्या। हर्कवाद अब भयो भनेर कसैले
भनेपछि स्थापित नभइन्जेलसम्म कराएको कराएकै हल्ला गरे गरे।
हल्ला गरेको होइन, त्यो त स्टेप छ नि त। अब सिद्धान्त आयो, तर त्यसमा के हुन्छ, कहिलेकाहीँ केही मोडिफाई हुनसक्छ, कहिलेकाहीँ हुन्छ नि त मान्छेहरूले। तर के हुन्छ, रणनीति बनाउने, सङ्गठन विस्तार गर्ने, अनि स्थानीय सरकार जित्ने, प्रदेश सरकार जित्ने, बङ्गमा जित्ने, त्यहाँनिर लागू गर्ने। कुनै गाउँपालिकामा जितेर उहाँहरूले, नगरपालिकामा जितेर उहाँहरूले त्यहाँ हर्कवाद लागू गरेर बजेट बनाउनु भयो भने त प्रयोगात्मक हेर्न विश्वको मान्छे आउँछ नि त। हर्कवाद पोलिटिक्स साइन्सका विश्वका अभ्यास गर्ने मान्छेहरू आउँछन्।
हो।
हेर्नुहोस्, अहिले त्यहाँनिर हर्कवादमा थेसिस लेख्दैछन् विद्यार्थीहरूले होइन। अब त्यो के भने त्यहाँ सुरु हुन्छ नि त, त्यो एउटा त्यसको मेरिट डिमेरिट सब केलाउँछन्, अर्कोसँग तुलना गर्छन्। अब त्यो कुनै गाउँपालिकामा पक्कै पनि जित्लान् यसपालि, हेर्नुहोस् तपाईँ पूर्वतिर। अनि त्यो त्यही त भने मैले तपाईँलाई भनिदिएको, तपाईँको मुखबाट झन् धेरै भनेपछि त तपाईँ सकारात्मक हुनुभयो भने देखियो नि त होइन।
कुनै होइन, धेरैमा जित्छन्।
अनि त्यसो भए तपाईँबाट बोल्न लाग्यो मैले यो। अनि त्यसो भए के त्यो जितेको ठाउँमा हर्कवादको सिद्धान्तमा बजेट बनाएर त्यो सक्सेस भइदियो भने त हेर्नुहोस् बालेनजी पनि हट यही पो गर्नुपर्ने रहेछ भन्ने बेर लाउँदैनन्। अनि त्यसो भएपछि के हुन्छ, स्थानीय चुनाव छिटो भनिदिनुहोस् न, हर्कवाद झन् मजाले फैलिन्छ।
ल, शुभकामना छ तपाईँहरूलाई। महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।